हामी चाहिँ के भन्छ, मिश्रबाट चाहिँ उनीहरू निस्केर आइसकेको कुराहरूसम्म हामीले होइन पढेका थियौँ। मिश्रबाट उनीहरू कुन हालतमा निस्केर आए भन्ने कुराहरू,
देखाइरहेछ।
पर्दैन, म यतै बस्छु।
उनीहरू मिश्रबाट कसरी निस्केर आए भन्ने कुराहरू लगभग तपाईँ र हामीलाई, हामी सबैलाई थाहा छँदैछ। तपाईँले हिस्ट्री अफ इजरायलमा पनि पढ्दै हुनुहुन्छ अनि साथसाथै अब यो न्यू टेस्टामेन्ट सर्वेमा पनि तपाईँले यी कुराहरू पढिसक्नु भएको छ। अनि हामीले बाइबल अध्ययन गर्दै गर्दाखेरि ती सब कुराहरूलाई पनि हामीले के गरेका छौँ त भन्दाखेरि हामीले थाहा पाइसकेका छौँ। यी सबै कुरा अनि यी सबै घटनाहरूबाट हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि परमेश्वरको जुन एउटा योजना थियो, त्यो योजनालाई पुरा गर्नको निम्ति चाहिँ परमेश्वरले कस्तो किसिमको रणनीति र कस्तो किसिमको त्यो योजना उहाँले बनाउनुहुन्छ भन्ने कुरा पनि यसले प्रश्न पार्दछ। इजरायलको जीवनबाट हामीले थुप्रै कुराहरू सिक्न सक्छौँ र ती थुप्रै कुराहरूमध्ये एउटै मात्र एउटा कुरा चाहिँ हामीले जीवनमा सिक्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ आज्ञाकारिताको कुरा। यदि तपाईँ र म हामी परमेश्वरको वचनमा अथवा परमेश्वरको उहाँले देखाउनु भएको बाटोमा हामी सदैव आज्ञाकारी हुन्छौँ भनेदेखिबाट चाहिँ उहाँले आफ्नो इमान्दारिता र उहाँले आफ्नो जुन वचन, उहाँले आफ्नो करार छ, त्यो करार चाहिँ हाम्रो जीवनमा जहिले पनि के गर्नुहुन्छ त यथावत राख्नुहुन्छ। हालाकि उहाँले हामीसँग गर्नुभएको करार यथावत नै हुन्छ, तर त्यो करारलाई पुरा गर्ने कुराहरू होइन, ती कुराहरू चाहिँ के हुन्छन् त भन्दाखेरि तपाईँको चाहिँ हाम्रो आज्ञाकारितामा भर पर्दछ। लगभग लगभग 11 दिनमा पुग्नुपर्ने बाटोमा उनीहरू 40 दिनसम्म किन हराए भन्दाखेरि कारण त्यही थियो, उनीहरू बढी गनगन गर्थे होइन, लिडरहरूसँग बढी गनगन गर्ने, यो पुगेन त्यो पुगेन भन्ने, के साँच्चै परमेश्वर त छ भन्ने जस्ता एक प्रकारका त्यस्ता क्वेसनहरू उनीहरू चाहिँ रेज गर्ने। अनि साथसाथै अब तपाईँको व्यभिचारका कुराहरू होइन, यी सबै कुराहरू चाहिँ के थिए त भन्दाखेरि परमेश्वरको आज्ञाकारिताको विरुद्धका कुराहरू थिए। अनि यो जीवनमा जहिले पनि तपाईँ र म याद राख्नुहोस् प्रियजन हो, तपाईँ र मलाई भड्काउनको निम्ति धेरै मान्छेहरू आउन सक्छन्। सेवकाईमा परमेश्वरको विरुद्धमा लिएर जानको निम्ति थुप्रै कुराहरू आउन सक्छन्। गलत शिक्षाहरू हुन सक्दछन्, झुटा शिक्षाहरू, झुटा सम्प्रदायहरू हुन सक्दछन् होइन, अनि भावनात्मक रूपमा बग्ने कुराहरू हुन सक्दछन्। यी थुप्रै कुराहरू हुँदछन्। अब यी कुराहरूले चाहिँ परमेश्वरसँगको तपाईँ र मेरो सम्बन्धलाई चाहिँ के गर्नु भएन त भन्दाखेरि तपाईँको ब्रेकअप गर्नु भएन। खमिरले त्यही कुरा सिकायो। खमिर चाहिँ एक प्रकारको के थियो त भन्दाखेरि परमेश्वरसँग मिल्न नसक्ने कुरा थियो। आज तपाईँ र मेरो जीवनमा खमिर के हुन सक्छ होइन? तपाईँ र मेरो जीवनमा खमिरको रूपमा हेर्ने हो भनेदेखिबाट चाहिँ एउटा अनाज्ञाकारिताको रूपलाई हामी हेर्न सक्दछौँ, पापको कुरालाई हामी हेर्न सक्दछौँ। ती कुराहरू जुन परमेश्वरको वचन विरुद्धमा छन्, ती सबै कुराहरू चाहिँ खमिर छन्। अनि अहिलेको समयमा मान्छेलाई फेरि मनपर्ने कुरा के छ त भन्दाखेरि परमेश्वरको खाँटी वचन भन्दा पनि उनीहरूलाई मनपर्ने भनेको चाहिँ भावनात्मक कुराहरू मनपर्छ। मानिसहरूलाई तपाईँले के सुन्न चाहनु भएको छ त्यही कुरा उनीहरूलाई भनिदियो भनेदेखि एउटा त्यो कुरा मनपर्छ। तर त्यो व्यक्ति जसले चाहिँ एउटा सत्य कुरा बोल्दछ, परमेश्वरको वचनमा रहेर तपाईँलाई हिर्काउने, तपाईँलाई चाहिँ वचनबाट सिकाउने, वचनबाट तपाईँलाई चाहिँ होइन हप्काउने, हप्किदिने काम गर्ने मान्छे चाहिँ तपाईँ र मलाई चाहिँ हाम्रो जीवनमा प्राय धेरैलाई मन पर्दैन। मोसालाई पनि यहाँ मन नपराउने धेरै थिए, उनीहरूकै आफ्ना होइन तपाईँको चाहिँ आफन्तहरूले मन पराएको थियो, मरियमले मन पराएको थिएन। तर त्यहाँ के देखिन्छ भन्दाखेरि
मिरियम होला, मरियम भन्नु, मिरियम होइन।
अब तपाईँले कसरी व्याख्या गर्नुहुन्छ तपाईँको हातमा छ त्यो होइन। तपाईँले चाहिँ अब जब जुन व्यक्तिलाई परमेश्वरले उहाँको आफ्नो राज्यको निम्ति बोलाउनुहुन्छ र राज्यको निम्ति चाहिँ होइन छान्नुहुन्छ, उनीहरूको विरुद्धमा गनगन गर्दाखेरि होइन तपाईँको त्यहाँ चाहिँ मरियम अथवा मिरियमको तपाईँको त्यहाँ चाहिँ हालत के भएको छ, उनीहरूले दण्ड पाएको कुराहरू हामी त्यहाँ देख्दछौँ। तर अब यसो भन्दै गर्दाखेरि अगुवाले गलत गरेको कुराहरूमा पनि हामी चाहिँ सहेर बस्ने अथवा करेक्सन नगर्ने भन्ने कुराहरू हुँदैन। तर करेक्सन भन्ने कुरा चाहिँ के हुन्छ त भन्दाखेरि करेक्सन भन्ने कुरो चाहिँ तपाईँको चाहिँ सहनशीलतामा, तपाईँको चाहिँ नम्रतामा होइन, तपाईँको चाहिँ भद्रतामा चाहिँ त्यो कुरा चाहिँ हुनु पर्यो। तर हाम्रो करेक्सन चाहिँ के हुन्छ त भन्दाखेरि झगडा गर्ने, लडाइँ गर्ने, त्यसपछिबाट मण्डली नै फुटाउने तरिकाको झगडा हुँदछ। यो चाहिँ गलत प्र्याक्टिस, यो चाहिँ गलत प्र्याक्टिस हो। त्यही भएर हाम्रो सेवकाईमा हामीले कसलाई बढी प्राथमिकता दिएका छौँ भन्ने कुरा हामीले जान्न जरुरी छ। यहाँ तपाईँले मोसाको जीवनमा हेर्नुभयो भनेदेखिबाट जब उनीहरू चट्टानको छेउमा उनीहरू चाहिँ जुन होइन परमेश्वरले चाहिँ पानी खुवाउने यहाँ दुईटा ठाउँ उहाँले, एउटा चाहिँ तपाईँको मारामा उहाँले पानी खुवाउनु भएको छ भने अर्को चाहिँ तपाईँको चाहिँ चट्टानबाट निकालेर के गरेको छ त पानी खुवाएको कुरा हामी देख्छौँ। अब यहाँ धेरैजनाको पर्सपेक्टिभ के छ भन्दाखेरि मोसा किन कनानमा छिर्न पाउनु भएन भन्ने कुरालाई हामीले अलिकति सरसर्ती हेर्दाखेरि चाहिँ धेरैले के भन्छ त भन्दाखेरि मोसाले त्यहाँनिर चाहिँ दुईचोटि चट्टानलाई हिर्काएर पानी निकालेको कुराले गर्दाखेरि चाहिँ मोसा चाहिँ के गरेन त भन्दाखेरि कनानमा छिर्न पाएनन् भन्ने कुराहरू छ। तर त्यसलाई अलिकति हामी गहिरेर हेर्छौँ भनेदेखिबाट चाहिँ जब परमेश्वरले चाहिँ मोसालाई पानी खुवाउनुको निम्ति एउटा वातावरण सिर्जना गरिदिनुहुन्छ अनि मोसाले त्यहाँ एउटा शब्द भनेका छन् के हामीले तिमीहरूलाई यो चट्टानबाट पानी निकालेर खुवाउने। अनि यहाँ सुन्नुहोस् है, यहाँ जब मोसाले यो शब्द बोल्दछन् के हामीहरूले तिमीहरूलाई यो चट्टानबाट पानी निकालेर खुवाउने अथवा दिने भन्ने कुरा गर्दाखेरि यहाँनिर चाहिँ परमेश्वरको महिमाको कुरा भएको छैन। यहाँनिर चाहिँ मोसा र हामी भनेपछि त्यहाँ टिमको कुरा जनाउँदछ। यहाँनिर चाहिँ परमेश्वरको महिमा चाहिँ के गरेको छ त भन्दाखेरि व्यक्तिले चाहिँ लिने कोसिस गरेको छ। यही कुरो सेम कुरो लुसिफरको जीवनमा पनि भएको हामी देख्दछौँ। लुसिफरले के सोच्यो त भन्दाखेरि म त्यो सिंहासनमा पुग्नेछु र म परमेश्वर जस्तै हुनेछु भनेको म पनि परमेश्वरको महिमा जस्तै म हुनेछु, म परमेश्वरको महिमालाई म लिनेछु भन्ने कुरा सोच्दै गर्दाखेरि परमेश्वरले लुसिफरलाई पनि के गर्नुभयो त भन्दाखेरि स्वर्गबाट चाहिँ उनीहरूको होइन उनलाई विश्वास गर्ने, फलो गर्ने, उसँग रहेका सबैलाई चाहिँ यहाँ मोसाको जीवनमा पनि यहाँ मोसाले जानी जानी मैले यसो बोल्नै पर्छ, मैले यसो गर्नै पर्छ होइन भन्ने क्रममा अब गरेको जस्तो त देखिँदैन। तर कतिपय अवस्थामा तपाईँ र मैले बोल्ने क्रममा, तपाईँ र मैले वचन प्रचार गर्ने क्रममा, तपाईँ र मैले चाहिँ परमेश्वरको महिमालाई त हामीले लिएका छैनौँ अथवा हामी आफै पो सर्वेसर्वा भइरहेका छौँ कि कतिपय हाम्रो सेवकाईमा, कतिपय हाम्रो चाहिँ होइन तपाईँको चाहिँ उसमा आशिषका स्रोतका ढोकाहरू नखोल्नुको कारण त्यो पनि त छैन। किन भन्दाखेरि अहिलेको समयमा चाहिँ वचन प्रचार चाहिँ सेल्फ सेन्टर हुन थालेको छ। परमेश्वरको महिमालाई प्रकटीकरण र प्रकट गराउनुको सट्टा चाहिँ हामीले आफ्नो महिमा र बढी बढाइ त गरेका छैनौँ। यदि त्यस्तो हो भनेदेखिबाट तपाईँ र मेरो जीवनमा पनि आशिषका स्रोतहरू कहीँ कतै काहीँ न काहीँ चाहिँ रोकेको हुन सक्ने सम्भावना चाहिँ त्यहाँ छ। अनि हामी फेरि बढी मात्रामा हामी गनगन गर्ने कुराहरू पनि छ हाम्रो। हामीलाई यो पुगेन, हामीलाई त्यो पुगेन, ऊ गरेन, त्यो थुप्रै कुराहरू छन्। अनि गनगनले चाहिँ परमेश्वरको आशिष भन्दाखेरि पनि गनगनले चाहिँ तपाईँ र मलाई चाहिँ कुनै पनि उपलब्धि अथवा कुनै पनि उपलब्धता अथवा कुनै पनि कुराहरूबाट चाहिँ हामीलाई पाउनबाट चाहिँ हामीलाई वञ्चित गर्दछ। त्यही भएर प्रियजन, हामीले चाहिँ सिक्ने कुराहरू थुप्रै छ यो मोसाको जीवनबाट अनि यो कुराहरूबाट। तपाईँ र मेरो जीवनले चाहिँ कसको महिमा हामीले गर्दैछौँ, तपाईँ र मेरो जीवनमा हामीले कतिको गनगन गरिरहेका छौँ, अथवा तपाईँ र मैले परमेश्वरलाई दिनुपर्ने महिमा नदिएर हामीले चाहिँ आफ्नो महिमा पो प्रकट गरिरहेका छौँ कि, या हामी विश्वासीहरू छौँ भने हामीले पास्टरलाई पो ईश्वरत्व बनाइरहेका छौँ कि, आदरको कुरा आफ्नो ठाउँमा छ तर सर्वे सर्वा पो हामीले बनाइरहेका छौँ कि, आशिष परमेश्वरबाट आउनुपर्ने ठाउँमा छ होइन, पास्टरले प्रार्थना गरिदियो भने मात्र आशिष आउँछ अथवा पास्टरले होइन काहीँ भनिदियो भने मात्र, रेकमेन्ड गरिदियो भने मात्र आशिष आउँछ भन्ने सोचमा पनि छौँ कि। यहाँ मोसाले र इजरायलीहरूले, विशेष गरी इजरायलीहरूले जसले चाहिँ मोसाले नेतृत्व गरेर चाहिँ अगाडि बढाइरहेका थिए, लगभग लगभग तपाईँको त्यहाँ थामी नसक्नु मान्छेहरू थिए। एउटा राष्ट्र हुनको निम्ति जति मान्छे चाहिन्छ त्यति मान्छे चाहिँ त्यहाँ। एउटा राष्ट्र हुनको निम्ति कम्तीमा पनि अहिलेको मान्यता अनुसार लगभग लगभग 50 लाख जनसङ्ख्या चाहिँ चाहिने भन्ने कुराहरू चाहिँ छ। अब अहिले कति छ थाहा छैन, मैले केही वर्ष अगाडि पढ्दाखेरि चाहिँ एउटा राष्ट्र, एउटा स्वाधीन राष्ट्र हुनको निम्ति चाहिँ 50 लाख मान्छेहरू चाहिँ चाहिने व्यवस्था चाहिँ थियो। अब त्यतिखेरको समयमा तपाईँको चाहिँ पचासौँ लाख त्यो व्यवस्था नभए पनि कम्तीमा पनि 15-20 लाखको चाहिँ एउटा व्यवस्था हुन सक्ने होइन, सम्भावना चाहिँ हुन सक्ने होला। अब अर्थात् के भन्न सक्छौँ भन्दाखेरि मानिसहरू चाहिँ धेरै चाहियो एउटा राष्ट्र हुनको निम्ति भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्छ। त्यो भएर तपाईँ र मेरो जीवनमा तपाईँहरू कतिजना लिडरसिपमा हुनुहुन्छ, कतिजना पास्टरको सेवकाईमा हुनुहुन्छ, कतिजना एल्डरको सेवकाईमा हुनुहुन्छ, डिकनको सेवकाईमा हुनुहुन्छ। यो सेवकाईमा यो चुनौतीपूर्ण कुरा हो प्रियजन। तपाईँलाई जस कहिले पनि हुँदैन, लिडरसिपमा तपाईँले जस कहिले पनि पाउनुहुन्न, बुझ्नुभयो कि भएन? तपाईँलाई जस कहिले पनि पाउनुहुन्न। कतिपय अवस्थामा येशूले भन्नुभएको छ नि, अगमवक्तालाई चाहिँ आफ्नो सहरभन्दा बाहिर सबैले चाहिँ स्वागत गर्छ भन्ने कुरा हुन्छ। कतिपय हाम्रो मण्डली चाहिँ हामीले पास्टरलाई दिनुपर्ने आदरका कुराहरूबाट, हामीले पास्टरलाई दिनुपर्ने सम्मानका कुराहरू अथवा पास्टरलाई गरिदिनुपर्ने एप्रिसिएटका कुराहरू हामी गर्दैनौँ, होइन? तर बाहिरको अन्य पास्टरहरूलाई हामी एप्रिसिएट गर्छौँ, तर आफ्नै मण्डलीको पास्टर, एल्डर, डिकन होइन लाई हामी एप्रिसिएट गर्न बिर्सिरहेका हुन्छौँ। जहिले पनि हामी गनगन गरिरहेको बोल्दैनौँ, हामी गन यस्तो छ, यस्तो छ, वचन पनि यस्तो छ। यस्तो कुराहरू चाहिँ के छन् त भन्दाखेरि यो हामी प्राय विश्वासीहरूको जीवनमा अनि कतिपय अवस्थामा लिडर्समा पनि यी कुराहरू देखिन्छ। अनि तपाईँले याद गर्नुपर्ने कुरा यहाँ छ, इजरायलीहरूको गनगनको कारणले गर्दाखेरि, उनीहरूको अनाज्ञाकारिताको कारणले गर्दाखेरि 40 वर्षसम्म उनीहरू मरुभूमिमा चाहिँ घुम्या घुमे घुम्या घुमे गर्नु। आज यदि तपाईँ र म पनि त्यस्तै किसिमको गनगनमा छौँ र अनाज्ञाकारिताको जीवनमा हामी जिरहेका छौँ, शनिबार मात्र हामी साधु र सन्तको रूपमा सुरु अब पेश हुन्छौँ, तर आइतबारदेखि शुक्रबारसम्म तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरको वचनसँग इनलाइन छैन, परमेश्वरको वचनसँग हामी चाहिँ होइन तपाईँको चाहिँ अघि बढेका छैनौँ भनेदेखिबाट कतै तपाईँ र मेरो आशिष, तपाईँले मैले पाउनुपर्ने आशिष नपाउनुको कारण त्यो पनि होला कि भन्ने कुरा तपाईँले मैले सोच्न र बुझ्न चाहिँ जरुरी। यसो भन्दै गर्दाखेरि अब परमेश्वरले हामीलाई आशिषै दिनुहुन्न भन्ने कुरा होइन। जब तपाईँ र म चाहिँ फेरि त्यो आज्ञाकारिताको जीवनमा हामीलाई कन्टिन्यू गर्छौँ, तपाईँले मेरो जीवनमा फलवन्त कुराहरू, फेरि फलवन्त कुराहरू भन्दैमा फेरि एउटा कुरा याद राख्नुहोस्। अब अहिले तपाईँको चाहिँ उग्र अनुग्रहवादको तपाईँको चाहिँ शिक्षाहरू धेरै छन्। प्रस्पेरिटी गस्पल भन्छ। तपाईँले 1000 दिनुभयो भने प्रभुले 2000 दिनुहुन्छ, तपाईँले एक आना जग्गा दिनुभयो भने एक कट्ठा जग्गा दिनु प्रभुले 2 कट्ठा दिनुहुन्छ, 1 लाख दिनुभयो भने तपाईँलाई प्रभुले 2 लाख दिनुहुन्छ भन्ने सिद्धान्त छ, त्यो होइन। बाइबलले काहीँ कतै पनि तपाईँको चाहिँ त्यस्तो किसिमको धन सम्पत्तिको प्रतिज्ञा गरेको छैन। त्यो भएर बाइबलले कतिपय ठाउँमा माग त तिमीलाई दिइनेछ, खोज त तिमीले चाहिँ भेटाउनेछौ भन्ने कुराहरूलाई कतिजनाले गलत व्याख्या गर्दछन्। त्यसको कन्टेक्स्ट के हो? अस्ति तपाईँले हार्मोनिक्समा पढ्नुभयो, येशूको पालामा यस्तो वचन लेखिएको छ भने तपाईँले येशूकै पालामा बसेर सोच्नु पर्यो। बुझ्नुभयो कि भएन? तपाईँले चाहिँ येशूको पालामा नबसिकन अहिले चाहिँ तपाईँ बसेर चाहिँ त्यसलाई व्याख्या गर्नुहुन्छ भने त्यो शब्दको चाहिँ मूल्य र मान्यता हुँदैन। अहिले धेरैजना हामी अन्यलमा त्यही छौँ, हामी कतिजना लिडरसिपमा छौँ, वचन बाँड्दाखेरि पनि त्यही कुराहरू छन्। हो, उत्साह दिनुपर्ने कुराहरू ठिक होला, उत्साह दिन सक्नुहुन्छ, तर जब ग्राउन्ड रियालिटीको कुरो आउँछ, त्यसले भन्न खोजेको ठेट कुरा चाहिँ तपाईँ र मैले चाहिँ दिन जरुरी छ। त्यो भएको कारणले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई चाहिँ आशिष दिने कुराहरूमा उहाँले कुन तरिकाले दिनुहुन्छ भन्ने कुरामा र उहाँले हामीलाई दिनु नै हुन्छ भन्ने कुरामा चाहिँ तपाईँ र म चाहिँ के हुनु पर्यो, विश्वस्त चाहिँ हुनु पर्यो। तर तपाईँको आवश्यकता के छ भन्ने आधारमा चाहिँ बाइबलले ती खाँचो र ती आवश्यकतालाई चाहिँ हेर्ने कुराहरू चाहिँ गर्दछ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो जीवन अब यो सिनै पर्वतसम्मको यात्रामा हेर्नुहोस् त, असम्भव कुराहरू थुप्रै थिए त्यहाँनिर। 10-10वटा विपत्ति भन्नु कुरो चाहिँ तपाईँले युट्युबमा हेर्नुहोस्, 10वटा विपत्तिको त्यसको त्यसको चाहिँ तपाईँको एकदम राम्रो व्याख्या त्यहाँ गरेको छ। तपाईँले हेर्नुभयो भने 10 प्लेग्स भनेर तपाईँले चाहिँ हेर्नुभयो भनेदेखिबाट त्यो कस्तो प्रकारको थियो भन्ने कुरा त्यसले देखाउँछ कि। अनि लाल समुद्र तर्ने कुरा त्यो तपाईँको चाहिँ एउटा जोक जस्तो थिएन त्यो। त्यही भएर यो सबै परिस्थिति, एउटा सबै घटनाले के देखाउँछ त भन्दाखेरि तपाईँ जस्तो सुकै परिस्थितिमा भएर गए तापनि परमेश्वर तपाईँसँग हुनुहुन्छ, उहाँ तपाईँको पक्षमा रहेर लड्न उहाँ तयार हुनुहुन्छ। तर एउटै मात्र कुरा चाहिँ के चाहियो त भन्दाखेरि तपाईँ र मेरो जीवनमा आज्ञाकारिता, आज्ञाकारिता नै सबै कुरा। बुझ्नुभयो कि भएन? यो आज्ञाकारिता सबै कुरामा लागू हुन्छ, सानोदेखि ठुलो कुरामा लागू हुन्छ, तपाईँको पढ्ने कुरामा पनि लागू हुन्छ, तपाईँको चाहिँ सेवा सङ्गति सञ्चालन गर्ने कुरामा पनि लागू हुन्छ, तपाईँको चाहिँ वचन अध्ययनको कुरा पनि लागू हुन्छ, तपाईँले खाने खानामा पनि लागू हुन्छ, टाइम टेबलमा पनि लागू हुन्छ। बुझ्नुभयो कि भएन? हरेक कुरामा यो लागू हुन्छ, आज्ञा पालनको कुरा। त्यही भएर मेरो आफ्नो कुराहरू छन् भनेदेखिबाट सही, म त्यो पालन गर्छु भन्ने, अर्काको हुँदाखेरि चाहिँ त्यहाँ त 10 बजे भनेको छ, प्रोग्राम 11 बजे सुरु हुन्छ, 11:30तिर जाउँ न भन्ने चाहिँ हुँदैन प्रियजन। यदि 10 बजे काहीँ प्रोग्राम लेखिएको छ, सुरु गरे 10 बजे तपाईँहरू आइपुग्नु होला भनेको छ भने तपाईँहरू 10 बज्नुभन्दा 5 मिनट अगाडि पुग्नुहोस्। प्रोग्राम 11 बजे नै सुरु गरे पनि तपाईँ पुग्नुपर्ने चाहिँ 10 बजे हुन्छ। कतिपयलाई यो कुरा चाहिँ यो अनरियलिस्टिक लाग्न सक्छ। मण्डलीमा तपाईँको सेवकाई 10 बजे सुरु हुन्छ भनेदेखिबाट सकभर तपाईँ 9:45मा पुग्नुहोस्, 9:30मा पुग्नुहोस्। म चाहिँ जहिले पनि त्यही भन्छु मण्डली परिवारलाई। किन भन्दाखेरि तपाईँ आधा घन्टा अगाडि पुग्नुभयो भनेदेखिबाट तपाईँ आफ्ना विश्वासीहरूसँग बसेर कुरा गर्न सक्नुहुन्छ। तपाईँले चिन्नु भएको छैन भने तपाईँले चिनजान गर्न सक्नुहुन्छ। यदि त्यहाँ मण्डलीमा केही कामहरू छन् भने त्यो कामलाई तपाईँले गर्न सक्नुहुन्छ। तर 10 बजे सेवा सङ्गति सुरु हुन्छ, 10:30 बजे पुगिन्छ भनेदेखिबाट चाहिँ अब त्यसमा पनि एउटा नैतिक प्रश्न उठ्छ। हो, कहिलेकाहीँ विभिन्न कारणले अब कुनै बेला विभिन्न हुँदाखेरि ढिलो पुगिनु भन्ने कुरा त्यो स्वाभाविक कुरा हुन सक्छ। तर यो जब बानी बन्छ नि, हो, त्यो चाहिँ समस्या भन्न खोज्छ। कहिलेकाहीँ मान्छे ठ्याक्कै 10 बजे पुग्न सक्दैन, विभिन्न कुराहरू हुन सक्दछ। तर जब यो बानी पर्छ, समयमा नपुग्ने जब यो बानी पर्छ, त्यो बानी चाहिँ तपाईँको हरेक सेक्टरमा पर्छ। तपाईँको खानेमा पनि पर्छ, तपाईँको जागिर जाने कुराहरूमा पनि पर्छ, तपाईँको चाहिँ कुनै पनि सेक्टरहरूमा यसले चाहिँ गाह्रो पार्छ। परमेश्वरको राज्यलाई हामी हेर्ने हो भनेदेखिबाट चाहिँ यदि हामीले परमेश्वरलाई चाहिँ पालन गर्छौँ र परमेश्वर चाहिँ मेरो परमेश्वर हो भन्ने कुरालाई हामीले बुझ्छौँ भनेदेखिबाट चाहिँ यहाँ आज्ञा पालनको कुराहरू चाहिँ महत्त्वपूर्ण छ। येशूले के भन्नुभएको छ? यदि तिमीले मलाई प्रेम गर्छौ भने तिमीले मेरो वचनलाई चाहिँ के गर्छौ त, तिमीले मेरो आज्ञाहरूलाई चाहिँ के गर्छौ त, पालन गर्छौ भनेर भन्नुभएको छ। आज धेरै पटक चाहिँ हामीले परमेश्वरलाई चाहिँ एउटा धर्मको रूपमा, एउटा धार्मिक अगुवाको रूपमा मात्र हामीले स्थापना गर्न खोजिरहेका छौँ। मलाई चाहिँदाखेरि प्रभु तपाईँ उपस्थित हुनुहोस्, मेरो कुराहरू भइसकेपछि प्रभु तपाईँ एउटा कुनामा बस्नुहोस्, अब म आफै गर्छु भन्ने तरिका। हाम्रो इसाई जीवनमा चाहिँ पल पलमा, हरेक सेक्टरमा, हरेक सासमा चाहिँ तपाईँको के चाहिन्छ त भन्दाखेरि परमेश्वरको चाहिँ उपस्थिति चाहिन्छ। बुझ्नुभयो कि भएन? तपाईँलाई थाहा छ, तपाईँ र मैले सास फेर्ने कुरामा पनि हामीले परमेश्वरको नाम लिइरहेका हुन्छौँ। कतिजनालाई थाहा छ यो कुरा? तपाईँहरू कतिजनालाई थाहा छ कि हामीले सास फेर्दाखेरि पनि हामीले परमेश्वरको नामलाई लिइरहेका हुन्छौँ?
परमेश्वरले नै सास फुकिदिनु भएको, अनि त्यही भएर सास फेर्दा नि परमेश्वरलाई नै पुकारिरहेको हुन्छ।
होइन, हामी लिटरली नाम नै लिइरहेका हुन्छौँ। तपाईँले त्यसलाई गहिरिएर तपाईँले हेर्नु भने कतिजनालाई थाहा छ? हेर्नुहोस् है, म तपाईँलाई भन्छु, तपाईँको हेर्नुहोस्, परमेश्वरको नाम के हो? परमेश्वरको नाम चाहिँ यावे हो नि त। जब तपाईँले फेस गर्नु, तपाईँ जब सास फेर्नुहुन्छ हो, जब यसलाई तपाईँले स्लो मोसनमा तपाईँले गर्नुहुन्छ भनेदेखि तपाईँले चाहिँ सास लिँदाखेरि र सास फेर्दाखेरि, सास लिँदाखेरि याह, सास फाल्दाखेरि वे, यावे, यावे, यावे। बुझ्नुभयो कि भएन? किन भन्दाखेरि अघि भनेको जस्तै, हाम्रो शान्ति सिसले भने जस्तै, उहाँले नै हाम्रो सृष्टि गर्नुभएको, हाम्रो हरेक क्षण सास फेर्ने कुरामा पनि हामीले चाहिँ परमेश्वरको चाहिँ के लिइरहेका हुन्छौँ त भन्दाखेरि नामलाई चाहिँ हामीले उच्चारण गरिरहेका हुन्छौँ। अनि कसरी तपाईँ र मैले चाहिँ यही मुखबाट चाहिँ चाहिने नचाहिने कुरा गर्छौँ अनि यही मुखबाट परमेश्वरलाई महिमा दिन्छौँ, होइन? त्यो भएको कारणले गर्दा हेर्नुहोस्, यहाँ अगुवामा पनि समस्या नहुने होइन, अगुवामा पनि समस्या हुन्छ। अगुवा सर्वेसर्वा होइन, म आफैमा पनि समस्या हुन सक्छ, होइन? तपाईँहरूको मण्डलीमा रहेको पास्टरको पनि कमी कमजोरी हुन सक्लान्, होइन? अगुवाहरूमा पनि कमी कमजोरी हुन सक्लान्। तर त्यो कमी कमजोरीलाई चाहिँ तपाईँ र मैले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि सुधार्दै लिँदा गएर चाहिँ हामीले चाहिँ परमेश्वरको आज्ञालाई चाहिँ हामीले आत्मसात गरेर चाहिँ अघि बढ्नुपर्ने कुराहरू छ। अब यहाँ सिनै पर्वतको महिमाको कुरा गर्दै जाँदाखेरि जब उनीहरू सिनै पर्वतमा पुग्छन् अनि परमेश्वरले चाहिँ मोसालाई चाहिँ त्यो पर्वतमा बोलाउनुहुन्छ। 40 दिनसम्म जब त्यहाँ बस्छन्, मोसा बस्छन्, अनि उनले चाहिँ त्यहाँ 10 आज्ञाहरू उनीहरूले चाहिँ पाउँदछ। उनीहरूले 10 आज्ञा जब लिएर मोसा चाहिँ माथिबाट तल झर्दै गर्दाखेरि चाहिँ तलको सिनारियो छुट्टै छ। हेर्नुहोस्, यहाँ याद गर्नुहोस् है, मोसालाई सहायता गर्ने हारुन पनि थियो त्यहाँनिर, जसलाई चाहिँ पुजारी वंशको कुरा, पुजारी वंशको रूपमा चाहिँ होइन, उहाँहरू चाहिँ पुजारी वंशबाट चाहिँ उहाँहरू चाहिँ एउटा नेतृत्वको रूपमा हुनुहुन्छ। जम्मा 40 दिन, कति वर्ष चाहिँ इजरायलीहरू साथमा थिए? 40 वर्ष साथमा थिए। भनेपछि मोसासँग हारुन पनि के थिए त भन्दाखेरि 40 वर्ष नै सँगसँगै हिँडेका थिए। मोसाले जे कुरा देखेका थिए, जे कुरा गरेका थिए, हारुन त्यसको साक्षी थिए। परमेश्वरको शक्तिको पनि साक्षी थिए, परमेश्वरको आश्चर्य कम गर्नुभएको कुरा पनि साक्षी थिए, परमेश्वरको क्रोधको पनि साक्षी थिए। जब यो 10 विपत्ति लिएर आइयो नि, 10 विपत्ति लिएर आउने कुराहरू चाहिँ के थियो त भन्दाखेरि मिश्र देशमा रहेका ती जति पनि मूर्ति पूजाहरू थिए, जति पनि गर्ने कुराहरू थिए, त्यसको विरुद्धमा पनि त्यो 10 विपत्तिहरू थियो। यो कुरा पनि कसलाई थाहा थियो त भन्दाखेरि मोसालाई पनि थाहा थियो, हारुनलाई पनि थाहा थियो। हेर्नुहोस् त, तर जब मोसा 40 दिनसम्म परमेश्वरको त्यो स्थानमा उनी बस्छन्, तल जाँदाखेरि हारुनलाई चाहिँ के गरिदिएका छन् त भन्दाखेरि म्यानिपुलेट गरिदिएका छन् मान्छे। अब मोसा मऱ्यो कि मरेन, अब आउँदै आउँदैन यो मान्छे, 40 दिन भइसक्यो, अब हामीलाई त बाटो देखाउने त एउटा देउता त चाहियो नि त, हामीले त अब यहाँ मूर्ति बनाउनु पर्छ, एउटा त बाछा बनाउनु पर्छ भनेर चाहिँ उनीहरूले होइन सबै सुनहरू पगालेर विभिन्न कुराहरू गरेर चाहिँ उनीहरूले त्यहाँ सुनको बाछा बनाएका छन्। अनि हारुनले पनि त्यो कुरामा साथ दिएको छैन। त हारुन के कुराको विटनेस थियो? परमेश्वरको शक्तिशाली आश्चर्य कामहरूको विटनेस गरेका थिए, परमेश्वरको क्रोधको विटनेस गरेका थिए उनले। तरै पनि लिडर हारुन त्यहाँ गएर के गरे त भन्दाखेरि त्यहाँनिर चाहिँ चुकेको कुरा हामी पाउँदछौँ। सम्भवतः मान्छेको त्यति धेरै मानिसहरूको प्रेसरले गर्दाखेरि पनि हुनसक्छ, बुझ्नुभयो कि भएन? त्यो भएर अगुवा पनि कतिपय अवस्थामा के हुन्छ त भन्दाखेरि तपाईँको पूर्ण हुँदैन। तर अगुवाले के जान्नु पर्दछ भन्दाखेरि तपाईँ के कुरालाई पक्रिरहनु भएको छ र तपाईँ के कुरामा चाहिँ के कुराको पक्षमा चाहिँ सधैँ उभिरहने भन्ने कुरा चाहिँ तपाईँलाई थाहा हुन जरुरी छ। तपाईँ परमेश्वरको पक्षमा उभिने कि मान्छेको पक्षमा उभिने? यहाँ हारुनले चाहिँ एउटा ठुलो गल्ती के गरेका छन् त भन्दाखेरि परमेश्वरको शक्तिशाली कामलाई थाहा पाएर पनि फेरि मानिसहरूलाई उनीहरूको चाहिँ होइन पक्षमा मूर्ति पूजातिर लागेका छन्। आज तपाईँ र मेरो जीवनमा पनि हामी परमेश्वरको शक्तिशाली कामहरूको विषयमा हामीलाई थाहा हुन सक्छ। हामीले मोसाको विषयमा अध्ययन गर्छौँ, हामीले अब्राहमको विषयमा हामीले अध्ययन गर्छौँ, हामी सबै पुरानो करारका अग्रजहरूको विषयमा अध्ययन गर्छौँ। परमेश्वरको क्रोधको विषयमा पनि हामीलाई थाहा छ, परमेश्वरको चङ्गाईको कुरा पनि हामीलाई थाहा छ, प्रभुले तपाईँ र मलाई निको पार्नुहुन्छ भन्ने कुराको पनि हामी कतिपय गवाही हुन सक्छौँ। तरै पनि लाइफको त्यो एउटा यस्तो मोडमा आउँछौँ जहाँ तपाईँ र मैले फेरि परमेश्वरको विरुद्धमा काम गरिपठाउँछौँ। परमेश्वरको विरुद्धमा, परमेश्वरलाई सबैभन्दा ठुलो मन नपर्ने कुरो भनेको चाहिँ मूर्ति पूजा हो।
अब त्यो मूर्ति पूजा चाहिँ अहिलेको समयमा चाहिँ जे पनि हुन सक्दछ। परमेश्वरलाई दिनुपर्ने पहिलो प्राथमिकता बाहेक अरू कुनै कुरालाई तपाईँले पहिलो प्राथमिकता र बढी समय त्यसलाई दिनुहुन्छ भने त्यो पनि एज अ मूर्ति पूजाको रूपमा चाहिँ लिन सकिन्छ। त्यही भएर हामी अगुवाहरूले जान्नु पर्दछ। अब यहाँ तपाईँहरू जतिजना बाइबल स्कुलमा अहिले पढ्दै हुनुहुन्छ, तपाईँहरू कुनै न कुनै अवस्थामा कहीँ न कहीँ काहीँ न काहीँ गरेर चाहिँ तपाईँहरू एज अ लिडरसिपको रूपमा पनि तपाईँहरू चाहिँ विकसित हुँदै हुनुहुन्छ। कतिजना तपाईँहरू लिडर हुनुहुन्छ भनेदेखि यो कुरा तपाईँ र मेरो निम्ति चाहिँ चुनौतीको कुरा हुन सक्दछ। त्यही भएर इमान्दारिता, यदि तपाईँले परमेश्वरको वचनलाई साँच्चै पालन गर्नुहुन्छ भने त्यसले तपाईँलाई चाहिँ आज्ञाकारितामा डोराउँछ। अनि आज्ञाकारिताले जहिले पनि इमान्दारिता खोज्छ प्रियजन। आज्ञाकारिताले ढाँट्ने कुरा खोज्दैन, आज्ञाकारिताले झुट बोल्ने कुरा खोज्दैन। हो, मान्छेहरूले झुट बोल्दै बोल्दैन भन्ने कुरा होइन, होइन? मान्छेहरूले झुट बोल्छन्, तपाईँले पनि झुट बोल्नुहुन्छ, मैले पनि कतिपय अवस्थामा झुट बोलेको हुन सक्छु। तर यो कुरा हाम्रो चाहिँ जीवनमा चाहिँ के हुनु भएन त, निरन्तरता दिनु भएन, बानी हुनु भएन, हेबिटको रूपमा विकसित हुनु भएन। जब यो कुरा हेबिटको रूपमा विकसित हुन्छ भनेदेखिबाट सिनै पर्वतमा मोसाले जुन महिमा, परमेश्वरको महिमा उनले देखेका थिए, अहिलेको समयमा तपाईँ र मैले त्यो वचनबाट परमेश्वरको महिमालाई हामीले देख्न सक्दैनौँ। बुझ्नुभयो कि भएन? सिनै पर्वतमा मोसाले परमेश्वरको महिमा होइन तपाईँको चाहिँ देख्नुको कुरा चाहिँ के थियो त भन्दाखेरि उनको आज्ञाकारिता नै थियो। अब आज पनि हाम्रो जीवनमा हामीले हेर्छौँ भनेदेखिबाट तपाईँ र मेरो जीवनमा हामीले परमेश्वरको महिमालाई हामीले देख्न सकेका छौँ कि छैनौँ, प्रकट गर्न सकेका छौँ कि? याद राख्नुहोस्, परमेश्वरको महिमा जहिले पनि तपाईँको वचनबाट आउँदछ, तपाईँलाई वचनबाट प्रकाशित गरिन्छ, वचनले तपाईँलाई सिकाउँदछ, वचनले नै परमेश्वर के हो र को हो भन्ने कुरा बताउँदछ, परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा तपाईँले बाइबलको वचनले नै बताउँदछ। बुझ्नुभयो कि भएन? त्यही भएर वचनभन्दा बाहिरको कुराहरूमा तपाईँहरू नलाग्नुहोस्। यहाँ मोसा र इजरायल बिचको एउटा लिडर र तपाईँको एउटा चाहिँ साधारण विश्वासी बिचको भिन्नता चाहिँ यहाँ देखिएका छन्। इजरायलीहरू बरालिन सक्छन्, कतिपय अवस्थामा साधारण विश्वासीको कारणले गर्दाखेरि लिडरलाई दोष आइरहेको हुन सक्दछ। त्यही भएर हामीले पनि के गर्न जरुरी छ त भन्दा यो कुरालाई चाहिँ बुझ्न जरुरी छ कि मैले गरिरहेको कामबाट कतै परमेश्वरलाई हिंताबोध हुने कुरा त गरिएका छैन, लाज पार्ने काम त गरिएका छैनौँ है। यो कुरा चाहिँ हामी अहिलेको समयमा हामी धेरै व्यक्तिहरू हामी चुक्ने कुराहरू। अनि याद राख्नुहोस् प्रियजन, जो व्यक्ति परमेश्वरको वचन र आज्ञाकारितामा अघि बढ्दछ नि, जो व्यक्तिले अनि त्यसपछि परमेश्वरको वचनलाई चाहिँ हुबहु रूपमा उसले लिँदछ, उसको जीवनबाट त सत्यताको जब खोला बग्दछ, त्यो सत्यताको खोला बग्नु भनेको जीवनको पानी बग्नु प्रियजन। जीवनको पानी भनेकै तपाईँको सत्यको पानी होइन र? जसले त्यो पिउँदछ त्यसले चाहिँ के हो, त्यो जीवित हुनेछ भन्ने कुरा त्यही हो। तपाईँ र मलाई सत्यले जहिले पनि जीवित बनाइराख्छ, झुटले होइन। झुटले 2-4 दिन जीवित बनाउला, तर सत्यले तपाईँ र मलाई चाहिँ अनन्तकालसम्मको निम्ति चाहिँ के गर्छ त भन्दाखेरि तयारीमा लिएर जान्दछ र त्यसमा चाहिँ तपाईँ र मलाई अघि बढाउँदछ। मोसाको अब पवित्र स्थान टेबरनेकल भन्छ हो। मोसाको यो टेबरनेकलभित्रको चाहिँ तीनवटा फाउन्डेसन, तीनवटा कुराहरू छन्। भित्री आउटर पार्ट भन्छ, मिडल पार्ट भन्छ, त्यसपछिबाट तेस्रो स्थान चाहिँ तपाईँको चाहिँ महापवित्र स्थानको कुराहरू भन्छ। आफ्नो प्रजासँग सङ्गति गर्ने त्रिएक होइन पवित्र परमेश्वरको महान इच्छा मोसालाई चाहिँ पर्वतमाथि चाहिँ यस्तो किसिमबाट चाहिँ प्रकट भएको थियो। म तिमीहरूका मध्येमा चाहिँ बस्नलाई तिमीहरूले मेरो निम्ति एउटा पवित्र स्थान बनाऊ। प्रस्थान 25:8 मोसाको चाहिँ पवित्र स्थान कहलाएको त्यो पवित्र चाहिँ वासस्थानभित्र चाहिँ तीन भागहरू थिए, अथवा टेबरनेकलमा चाहिँ तीन भागहरू थिए। अब यो टेबरनेकलको पनि तपाईँको छुट्टै तपाईँको चाहिँ एकदम गहिरो विश्लेषणहरू छ। हामी त्यो गहिरो विश्लेषणमा हामी जाँदैनौँ, हामी सरसर्ती केही कुराहरू मात्र हेर्छौँ, किनकि यो सर्वे भएको कारणले गर्दाखेरि। तर भोलि चाहिँ हाम्रो वर्सिपको विषयमा आउँदै गर्दाखेरि चाहिँ त्यहाँनिर तपाईँले बाहिरी भाग, बिचको भाग र महिमाको भाग अथवा महापवित्र स्थानको भागका कुराहरूलाई चाहिँ हामी त्यतिखेर चाहिँ हामी हेर्छौँ। बाहिरी चोक भनेको यो है, बाहिरी चोक भनेको यो। त्यसपछिबाटको बिचको चोक भनेको चाहिँ यो के के छ भन्ने कुरा, बाहिर चोकमा के छ, बिचको भागमा के छ, अनि यो महापवित्र स्थानमा चाहिँ के छ हो भन्ने कुरा चाहिँ हामी हेर्छौँ। यसमा एउटा ढोका तपाईँको चाहिँ हुन्छ। यूहन्ना 10:7, 9 को, यूहन्ना 10:7, 9 र 11 पढे अनुसार यो ढोका चाहिँ ख्रीष्टको प्रतीक हो। यहाँ सिर्फ एउटै मात्र ढोका हुन्छ, यसमा दायाँ बायाँ अरू ढोकाहरू हुँदैन, हैन। यसकारण येशूले फेरि तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेडाहरूको ढोका मै हुँ, हैन, अथवा गोठालो मै हुँ, ढोका नै मै हुँ हो। यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने ऊ गर्नेछ र ऊ खर्कमा के गर्नेछ, चर्न पाउनेछ। म असल गोठालो हुँ। असल गोठालोले आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्दछ। हेर्नुहोस् त, यहाँनिर के भनेको छ त, म नै ढोका हुँ र मबाट कोही भित्र पस्यो भनेदेखिबाट त्यो चाहिँ के छ त भन्दाखेरि बचाइनेछ र ऊ भित्र बाहिर गर्न सक्नेछ भन्ने कुरा गरेको छ। अनि टेबरनेकलमा पनि तपाईँको भित्र छिर्ने चाहिँ एउटै मात्र के छ त भन्दाखेरि बाटो छ। बाह्य चोकको पर्दा तपाईँको चाहिँ मसिनो गरी बाटेको सुती कपडाले बनाइएको थियो हो। बाह्य चोकको ढोका जहाँ छिर्नुपर्ने छ त्यहाँ लगाएको ढोकामा लगाएको जुन चाहिँ तपाईँको त्यो कपडा छ त्यसको बनोट चाहिँ के छ त भन्दाखेरि यो मसिनो गरी बाटेको सुती कपडाले चाहिँ बनाइएको थियो। विश्वासीले ख्रीष्टलाई आफ्नो उद्धारकर्ताको रूपमा ग्रहण गरेपछि यसले उसमा के हालिदिएको हुन्छ त? ख्रीष्टको धार्मिकतालाई जनाउँदछ। जुन सुतीको कपडा छ त्यसले चाहिँ के जनाउँछ त भन्दाखेरि धार्मिकताको कुरालाई जनाउँदछ। अनि जब हामी तपाईँ र म परमेश्वरमा येशूमा विश्वास गर्दछौँ, उहाँको राज्यमा आउँदछौँ भनेदेखिबाट चाहिँ अब उहाँलाई विश्वास गर्ने कुराले चाहिँ हाम्रो के देखाउँछ त? धार्मिकता जनाउने कुरा गर्दछ। बाह्य चोकको कुरा गर्दाखेरि हिब्रू 6 अध्यायको 1 देखि 3 चाहिँ दिए बमोजिम बाइबलीय अध्ययनहरू र अनुभवहरू अर्थात् प्राथमिक सिद्धान्तको के हो त ठाउँ। यसमा के छ? यसै कारण ख्रीष्ट सम्बन्धी प्राथमिक सिद्धान्तहरूलाई छोडेर हामी परिपक्वतर्फ चाहिँ बढौँ। ख्रीष्टको प्राथमिक सिद्धान्तहरू चाहिँ के हुन्छ, एकै ठाउँमा चाहिँ आइरहेको हुन्छ। अनि कतिपय अवस्थामा चाहिँ हामी यही सिद्धान्तलाई चाहिँ के गरेको छौँ त, हाम्रो मानिसहरूले चाहिँ आफ्नो तरिकाले व्याख्या गरेर चाहिँ त्यसलाई पक्रिरहेका हुन्छ। अनि कतिपय अवस्थामा त्यो चाहिँ जुन मूल सिद्धान्त छ त्योभन्दा बाहिर जाँदाखेरि चाहिँ समस्या हुँदछ। त्यो भएर यहाँ पावलले के भन्दैछ भन्दाखेरि जुन खाँटी छ त्यो खाँटीभन्दा तिमीहरू बाहिरको कुरा पक्रिन्छौ भनेदेखिबाट त्यो सिद्धान्त काम छैन, त्यो सिद्धान्तलाई छोड र अब के गर त भन्दाखेरि परिपक्वतर्फ लग, परिपक्वतर्फ बढ भन्नुको मतलब परिपक्व केले लेखाउँछ त भन्दाखेरि त्यही परमेश्वरको खाँटी सिद्धान्तले। किनकि पावलको समयमा पनि त्यतिखेर मानिसहरू के थिए त भन्दाखेरि एउटा खाँटी सिद्धान्तलाई उनीहरूले अपनाउनु भन्दा पनि मानिसहरूले त्यसलाई आफ्नो तरिकाले व्याख्या गरेको व्याख्यात्मक सिद्धान्तलाई चाहिँ अपनाएर चाहिँ धेरै समस्याहरू ल्याएको कुराहरू चाहिँ यहाँ पाउँदछ। त्यही भएर यहाँ पावलले भन्दैछ, प्रियजन हो, जे कुरा सत्य छ त्यसलाई मात्र तिमीले पक्रेर राख, त्यसले नै तिमीलाई के गर्छ त परिपक्वतर्फ डोराउँदछ। तर ख्रीष्टको प्राथमिक सिद्धान्त जुन चाहिँ मानिसहरूले आफै बनाउँदछन् हो, त्यसमा चाहिँ तिमीहरू नलाग। त्यस्ता कुराहरू छन् भने त्यसबाट तिमीहरू बाहिर निस्क, त्यसलाई छोडिदेऊ हो। मृत्युतिर लैजाने कर्महरूबाट पश्चाताप गर। अब हेर्नुहोस् त यहाँनिर ख्रीष्टको प्राथमिक सिद्धान्तमा चाहिँ के पर्दैन त भन्दाखेरि कर्मको कुराहरू पर्दैन। बुझ्नुभयो कि भएन? तर त्यहाँनिर मानिसहरूले चाहिँ कर्मको कुराहरू पनि गरेको पाउँदछ। तर यहाँ पावलले के भन्दैछ भने मृत्युतिर लैजाने कर्मबाट तिमीहरू निस्केर आउनको निम्ति चाहिँ पश्चाताप गर र परमेश्वरमाथिको विश्वासको कुराको जग फेरि के गर त भन्दाखेरि गलत कुराहरूमाथि नबसाऊ। विभिन्न बप्तिस्माहरू सम्बन्धी शिक्षा, हात राख्ने काम, मरेकाहरूको पुनरुत्थान र अनन्त दण्ड जस्ता कुराहरूको जग फेरि नबसालाऊ। किन भन्दाखेरि यो जग अलरेडी बसालिसकेको छ। यदि परमेश्वरको अनुमति भयो भने हामी यसो गर्ने छौँ। यहाँ बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि मरेकाहरूको तपाईँको पुनरुत्थानको कुराको विषयमा पनि छ, अनन्त दण्डको कुराहरूको विषयमा पनि बाइबलले भनिसकेको छ, होइन? तपाईँको चाहिँ बप्तिस्मा सम्बन्धी शिक्षाहरूको विषयमा पनि बाइबलले भनेको छ। हात राख्ने काम गर्ने या नगर्ने अथवा राख्ने पनि कुन समयमा कहिले कतिखेर गर्ने भन्ने कुराहरूको पनि विषयमा भनेको छ। अब यही कुराहरूलाई तिमीहरूले लिएर प्रचार गरेर डर देखाउने काम चाहिँ नगर र यसलाई चाहिँ गलत व्याख्या नगर। तर जुन सिद्धान्त, जुन मूल सिद्धान्त छ, त्यो मूल सिद्धान्तलाई पक्रेर तिमीहरू चाहिँ अघि बढ। अब यहाँनिर हिब्रू 6 अध्यायको 1 देखि 13, 1 देखि 3 मा रहेको यो कुराले के प्रश्न पार्दैछ भन्दाखेरि, यदि परमेश्वरको राज्यमा तपाईँ र म हिँड्नु छ भनेदेखिबाट चाहिँ मानिसले बनाएको धर्म कर्मका कुराहरूबाट चाहिँ त्यो सम्भव छैन। त्यसबाट चाहिँ त्यो ढोकाभित्र छिर्न सकिँदैन। त्यो ढोकाबाट छिर्नको निम्ति चाहिँ तपाईँको चाहिँ मूल सिद्धान्त अथवा येशूसँगको जुन कुरा छ, विश्वासको कुरा छ, त्यो चाहिँ के हुनु पर्यो त? यथार्थपरक हुनु पर्यो। त्यो चाहिँ हुनै पर्यो भन्ने कुरा चाहिँ गर्दछ। दोस्रोमा छ पवित्र स्थानभित्र सामदान राखिएको। अब यो पवित्र स्थानभित्र यहाँ हेर्नुहोस् है, यो सामदान भनेको कतिवटा छ? 2, 4, 5, 9 हो। यो बत्ती नै बत्ती बलिरहेको छ नि त, यो कुरा छ। अब एउटा कुरा तपाईँले मैले बुझ्नु पर्दछ प्रियजन, यहाँ पनि मानिसहरूले यो बत्ती बाल्ने कुराहरूलाई पनि अहिले मण्डलीमा कतिजनाले राख्नु भएको छ, राख्न ठुलो कुरो भएन। अनि कतिजनाले मण्डलीमा तुरै बजाउनुहुन्छ, तुरै बजाउन ठुलो कुरो भएन। अब कसैलाई बजाउन आउँछ भने मजाले बजाउन सक्नुहुन्छ, तर यी कुराहरूलाई सैद्धान्तिक रूपमा जब हामी लान्छौँ भने त गलत हुन्छ। कतिजनाले त यो सामदान चाहिँ तपाईँको चाहिँ महापवित्र स्थानभन्दा तपाईँको चाहिँ बाहिर राखेको कुरा हो, परमेश्वरसँग रहने कुरा हो, एक स्टेप पछाडि त हो नि, यसलाई निभ्न दिनुहुन्न, यसलाई चाहिँ बाली नै रहनुपर्छ भनेर मानिसहरूले सिद्धान्त बनाएर कतिपय चर्चहरूमा चाहिँ त्यसलाई एकदम कन्टिन्यू बाल्नुपर्छ भन्ने एउटा नीति र नियम नै बनाइदिएको छ। अनि कतिजनाले तुरै बजाउनुहुन्छ, तुरैलाई चाहिँ कतिपय मण्डलीहरूले के गर्दछन् त भन्दाखेरि तपाईँको चाहिँ भूत आत्माहरू भगाउने तपाईँको चाहिँ एउटा म्युजिकको रूपमा लिइदिएको छ। भ्रममा नपरौँ मित्रहरू, दुष्ट आत्मा निकाल्ने परमेश्वरको वचनले हो, परमेश्वरको शक्तिले हो, तुरै फुकेर होइन प्रियजन। कतिले तुरै फुक्यो भने मानिसहरूको समस्याहरू सबै हट्छ भन्छ। भ्रममा नपरोस् मित्रहरू। तपाईँलाई थाहा छ कि छैन, तपाईँको घरहरूमा बिहान बिहान शङ्ख बजाउँदै मान्छे हिँड्छ, राति पनि शङ्ख बजाउँदै मान्छे हिँड्छ। शङ्ख बजाउनुको उद्देश्य के हो भन्दाखेरि तपाईँको घरमा भूत प्रेत बोक्सीहरू छन् भने हटेर जाओस्, रोग बिमारी छ भनेदेखिबाट त्यो हटेर जाओस् भन्ने सिद्धान्त उनीहरूले बोक्दछ। त्यही सिद्धान्त मण्डलीमा लागू हुँदैछ तुरैको केसलाई लिएर आएर। तुरै एउटा सिर्फ म्युजिक हो, त्यसलाई म्युजिकको रूपमा हेरौँ, एउटा म्युजिक इन्स्ट्रुमेन्टको रूपमा हेरौँ, त्यसलाई चाहिँ देवत्वकरण गर्न छोडिदिउँ हामीले। एउटा सिद्धान्त यहाँ पावलले त्यही भन्छ, त्यही भएर जुन मूल सिद्धान्त हो त्यो सिद्धान्तभन्दा बाहिर तिमीहरू नलाग भनेर भनेको छ। चङ्गाई येशूले, चङ्गाई चाहिँ परमेश्वरको वचनले गर्ने अथवा परमेश्वर स्वयंले गर्ने, किन वचन नै परमेश्वर हुनुहुन्छ भनेपछि वचनले मानिसहरूलाई चङ्गाई गर्ने। तपाईँ र मैले प्रार्थना गर्दाखेरि परमेश्वरको वचन बोलेर चाहिँ मानिसहरूलाई चङ्गाई हुने काम गर्दछन्, तुरै फुकेर होइन प्रियजन, सामदान बालेर होइन प्रियजन। आज मानिसहरूले चाहिँ परमेश्वरको वचनलाई भन्दाखेरि पनि त्यो भाँडोहरूलाई प्राथमिकता दिइरहेछन्, त्यो गलत हो। बुझ्नुभयो कि भएन? कतिजनाले तुरैमा त त्यो के भन्छ, त्यो कि भेडाको सिङ भनौँ न, मैले माफ गर्न तुरै भने भेडाको सिङ, भेडाको सिङ फुक्ने चलन छ नि, हो भेडाको सिङ फुक्नु कतिजनाले एकदम राम्रो फुक्नुहुन्छ, मलाई पनि मनपर्छ, किन त्यो एउटा एक प्रकारको त्यसले छुट्टै प्रकारको चाहिँ त्यसले चाहिँ एउटा म्युजिक दिँदछ होइन, एकदम राम्रो कुरो हो, मलाई पनि त्यो मन पर्दछ। तर जब यो कुराले जब क्रिस्टलाई विस्थापित गर्न खोज्दछ नि, अनि यसले चाहिँ गलत सिद्धान्ततिर लिएर जाँदछ। तपाईँले त्यो सामदानमा कन्टिन्यू बत्ती बालिरहनु पर्छ भन्नु र हाम्रो परम्परामा चाहिँ होइन, तपाईँको चाहिँ त्यो के भन्छ सानो त्यो उसमा चाहिँ बातीमा चाहिँ तेल हालेर त्यो दियो चाहिँ निभ्नुहुन्न है भन्नुमा फरक छैन। हामी अहिले परमेश्वरको अनुग्रहको समयमा छौँ। हाम्रो निम्ति म्याटेरियलिस्टिक कुराले महत्त्व हामीलाई राख्नु भएन।
हाम्रो जीवनमा चाहिँ परमेश्वरको वचनले चाहिँ महत्त्व चाहिँ राख्नु जरुरी छ। पवित्र स्थानभित्र सामदान राखिएको कुरा, यो प्रभुको सात आत्माहरूको नमुना होइन, तपाईँको सात आत्माहरूको चाहिँ नमुनाको यसले चाहिँ प्रतीक गर्दछ, जुन कुरो हामीलाई यशायाह 11:2 चाहिँ बताइएको छ। के के हो भन्ने कुराहरू यहाँ हेर्नु होला। प्रभुको आत्मा, बुद्धिको आत्मा, समझको आत्मा, तपाईँको चाहिँ त्यही सल्लाहको आत्मा, शक्तिको आत्मा, ज्ञानको आत्मा र प्रभुको भयको आत्मा। अनि यही कुराहरूलाई चाहिँ कतिजना मानिसहरूले गलत व्याख्या गर्दछ। त्यसले एउटा प्रतीकको रूपमा देखाएको हो, त्यसले त्यही कुरो बोकेको हो भन्ने कुरा होइन। बुझ्नुभयो? जस्तो हो उत्पत्तिको पुस्तकमा चाहिँ परमेश्वरले चाहिँ कुनै एकजना एउटा उसलाई चाहिँ मारेर चाहिँ के गरिएको छ त, रगत बगाएर चाहिँ होइन, आदम र हव्वालाई चाहिँ कपडा लगाइदिएको कुरा छ। त्यो रगत बगाइएले के, रगत बगाएको कुराले के को प्रतिनिधित्व गर्यो त भन्दाखेरि क्रिस्टको प्रतिनिधित्व गर्यो। यो सामदानमा जुन त्यो सातवटा कुरा छ, सातवटा कुराले सातवटा आत्माको कुराहरू गर्यो। अब यो सातैवटा कुरा कसमा छ त भन्दाखेरि परमेश्वरमा छ। भन्नुको मतलब परमेश्वर नै सर्वाधिकार परमेश्वर हो भन्ने कुरा बुझ्नु। अब यसलाई हामीलाई छुट्टा छुट्टै राखेर चाहिँ होइन, हे बुद्धिका आत्मा, हे समझका आत्मा, हे सल्लाहकारको आत्मा, हे शक्तिका आत्मा, हे ज्ञानको आत्मा, हे भयको आत्मा भनेर प्रार्थना गर्न होइन नि त प्रियजन। यो सबै कुरा चाहिँ प्रभुमा छ। के त भन्दाखेरि क्रिस्टमा समाहित भएका कुराहरू छ। तर यो प्रतीकले, यो सातवटा सामदानमा रहेको त्यो सातवटा थोकले चाहिँ के कुराको प्रतीकात्मक कुरा देखाउँदछ भन्ने कुरा गर्दै गर्दाखेरि चाहिँ यसले चाहिँ यी कुराहरू देखाउँदछ है भनेर चाहिँ बुझाउनको निम्ति चाहिँ कुरा गरिएको। तर त्यो थोक चाहिँ परमेश्वरभन्दा ठुलो कुरो चाहिँ होइन। पवित्र स्थानभित्र अरू सामानहरू पनि राखिएका थिए, तिनमा यी सम्मिलित छन्। पवित्र रोटीको तपाईँको टेबलले चाहिँ जहाँ पवित्र रोटी जुन राख्ने छ त्यो टेबलले चाहिँ तपाईँको चाहिँ क्रिस्टको प्रतिनिधित्व गर्दछ होइन। त्यसले चाहिँ जुन रोटी त्यहाँ छ त्यो रोटीले चाहिँ के गर्छ त भन्दाखेरि जीवनको रोटीको बारेमा त्यसले चाहिँ प्रतीकात्मक कुरा गर्दछ, त्यसले देखाउने सन्देशको कुरा गर्दैछ। बुझ्नुभयो कि भएन? अब रोटी नै तपाईँको चाहिँ त्यसले खाना छ, त्यसले जीवन दिन्छ भन्ने होइन, तर यसले चाहिँ के को प्रतीकात्मक गर्दैछ, के को चाहिँ उदाहरण दिँदैछ त, केलाई देखाउँदैछ भन्ने कुरा गर्दैछ। जाति जातिहरूलाई खुवाउनको निम्ति चाहिँ भाँचेको रोटी पनि बन्नु पर्दछ। जुन हामी भाँच्छौँ त्यो भाँच्ने रोटीहरूको आफ्नै एउटा अर्थ छ होइन, हामीले व्याख्या गर्छौँ त्यसको कुराहरूमा हो, रोटी भँचाएका कुराहरूको विषयमा गर्दाखेरि। धुपको वेदीले हाम्रो तपाईँको आशिषित प्रभुको साथै हाम्रो आफ्ना पनि प्रार्थनापूर्ण जीवनलाई चाहिँ चित्रण गर्दछ। जहाँ त एउटा धुपको वेदी राखेको छ, त्यो धुपको वेदीले चाहिँ तपाईँको चाहिँ आशिष कन्टिन्यू हुने कुराहरूको विषयमा त्यसले दर्शाउँदछ भनेदेखि अर्को चाहिँ कन्टिन्यू तपाईँ र मेरो जीवनमा चाहिँ प्रार्थनाको जीवन पनि हुनुपर्दछ भन्ने कुरा त्यसले चित्रण गर्दछ। जसै त्यो धुप चाहिँ त्यो बलिरहन्छ त्यहाँनिर बिहानदेखि बेलुकैसम्म होइन, तपाईँ र मेरो जीवनमा पनि प्रार्थनाको चक्र चाहिँ त्यही हुनुपर्दछ भनेर भन्दछ। महापवित्र स्थान र पवित्र स्थान छुट्याउने पर्दाले क्रिस्टको शरीर र यसै कारण क्रुसमा झुन्डिएको जीवनको अनुभवको उदाहरण दिन्छ। जुन तपाईँको चाहिँ पवित्र स्थान र महापवित्र स्थान छ होइन, तपाईँको चाहिँ यो महापवित्र स्थान भयो, यो 3 नम्बरको जुन चाहिँ यो महापवित्र स्थान भयो, यो तपाईँको 2 नम्बरको फोटोको यो पछाडिको पर्दा जुन हेरिरहनु भएको छ त्यो पवित्र स्थान भयो, यसको ठ्याक्कै पछाडिपट्टि महापवित्र स्थान हुन्छ। बुझ्नुभयो? यो जुन पर्दा छ यो पर्दाले चाहिँ के को प्रतिनिधित्व गर्दछ भन्दाखेरि क्रिस्टको प्रतिनिधित्व गर्दछ। जब येशू क्रिस्ट चाहिँ त्यहाँ उहाँ चाहिँ मर्नुभयो होइन, मर्ने क्रममा चाहिँ के थियो त भन्दाखेरि त्यो महापवित्र स्थानमा जानको निम्ति चाहिँ होइन त्यहाँ एउटा पुजारीहरू मात्र नियुक्त गरिन्थ्यो अनि त्यसको बिचमा चाहिँ पर्दा लगाइन्थ्यो। जब येशू मर्नुभयो, येशू मरिसकेपछि त्यो पर्दा दुई फ्याक भएर चिरियो। अब भन्नुको मतलब त्यहाँनिर चाहिँ अब परमेश्वरलाई विश्वास गर्ने जो कोही पनि चाहिँ प्रभुमा चाहिँ के हुन्छ त, ऊ जान सक्छ भन्ने कुरा त्यसले देखाउँदछ। अब त्यहाँ कुनै पनि बेरियर छैन भन्ने कुरा देखाउँदछ होइन। त्यो भएको कारणले गर्दाखेरि यो पर्दाले चाहिँ त्यही भएर क्रिस्टको चाहिँ प्रतिनिधित्व गर्दछ होइन। उहाँको चाहिँ क्रुसमा जुन क्रुसीकरण हुनुभयो त्यो मृत्युको पनि त्यसले के गर्छ त भन्दाखेरि अनुभवको कुराहरू चाहिँ त्यसले देखाउँदछ। त्यही भएर त्यो पर्दा च्यातियो भन्ने कुरा किन लेखियो त भन्दाखेरि यही कारणको कुराको लागि चाहिँ लेखियो। अब त्यहाँनिर कोही पनि तपाईँको चाहिँ ऊ भएन। हरेक व्यक्ति जसले प्रभुलाई विश्वास गर्दछ ऊ आफै नै के हुन्छ त भन्दाखेरि प्रभुको राज्यमा चाहिँ ऊ अब स्थानान्तरण हुन्छ, प्रवेश उसले चाहिँ पायो भन्ने कुरा चाहिँ देखाउँछ। महापवित्र स्थानभित्र करारको सन्दुक थियो। यसभित्र परमेश्वरले 10 आज्ञा लेख्नुभएका दुई शिलापाटीहरू राखिएका थिए। यी 10 आज्ञाहरू नयाँ करारका विश्वासीको मन र हृदयमा लेख्नु पर्दछ। याद राख्नुहोस्, मैले पहिला पनि भनेको थिएँ, येशूले चाहिँ के गर्नुभयो त भन्दाखेरि व्यवस्थालाई रद्द गर्नु भएन, तर व्यवस्थालाई चाहिँ के गरिदिनु भयो त भन्दाखेरि पुरा गर्नुभयो। यहाँ 10 आज्ञालाई पनि प्रभुले के गर्नुभयो त भन्दाखेरि यो 10 आज्ञा मान्नु पर्दैन भन्ने कुरा गर्नु भएन, तर त्यो 10 आज्ञाहरू सबैलाई चाहिँ दुईवटा आज्ञामा चाहिँ सम्मिलित गरिदिनु भयो है। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ के बुझ्नु जरुरी छ त भन्दाखेरि 10 आज्ञाले चोरी नगर्नु, नढाँट्नु, झुटो नबोल्नु, आदर सम्मान, एउटा ईश्वर प्रभुलाई बाहेक अरूलाई नपुज्नु भन्ने कुराहरू छन्। आज हामीले येशूले बाहेक अरूलाई पुज्दैनौँ, हामी आदर गर्नु ठाउँमा आदर गर्छौँ, हामी चोरी गर्ने कामहरू गर्दैनौँ। तर अब हामीले चाहिँ 10 आज्ञा मान्यौँ भनेर भन्न मिल्दैन। हामीले चाहिँ दुईवटा परमेश्वरले दिएको दुईवटा आज्ञालाई चाहिँ हामीले अनुसरण गरिरहेको छौँ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। पुरानो करारका सेवकहरू हुनका लागि लेबीहरू चाहिँ चयन गरिएका थिए, अथवा पुरानो करारमा परमेश्वरको राज्यमा चाहिँ विधि विधानका रूपमा चाहिँ तपाईँको चाहिँ अघि लिएर जानको निम्ति लेबीहरू अथवा पुजारीहरू चाहिँ चयन गरिएको हुन्थ्यो। किनकि परमेश्वरको राज्यमा र प्रभुको निम्ति जुन करार भन्छ, सेक्रामेन्टल कुराहरू, बलिदिने कुराहरू अथवा अरू पनि पूजाआजाका कुराहरू गर्नुपर्ने कुरा उसमा चाहिँ जो कोहीले पनि गर्न सक्दैन थियो। त्यसको निम्ति छुट्याइएका व्यक्तिहरू नै, पुजारी वंशका व्यक्तिहरू नै के गर्नु त छुट्याइनु पर्ने थियो। प्रस्थान 39 अध्यायको 1 र 2 मा हामी प्रधान पुजारीले पहिरिने पवित्र वस्त्रहरूको चित्रण हामी पाउँदछौँ। त्यो चित्र मैले यहाँ राखेको छैन। त्यो चित्रमा के के हुन्छ, त्यो कपडामा के के हुन्छ भन्ने कुरा प्रष्ट त्यहाँ लेखिएको छ। त्यो प्रस्थानको पुस्तक पढ्नु भने तपाईँले पाउनुहुँदछ, पुरै पढ्नु होला है। सिनै पर्वतमा देखाइएको दर्शनले हामीलाई यो सिकाउँछ कि आत्मिक जीवन क्रमशः बढ्ने प्रक्रिया हो। आत्मिक जीवन अथवा तपाईँको चाहिँ परिपक्व हुने भनेको चाहिँ तपाईँको आज र भोलि, आज विश्वास गरेर भोलि भइहाल्ने होइन, यो क्रमिक रूपमा बढ्दै जाने कुराहरू। सुरुमा बालक जस्तै आधारभूत शिक्षा, जब हामी विश्वासी भर्खर हुन्छौँ अथवा जुन बच्चा भर्खर जन्मन्दछ उसलाई आधारभूत शिक्षाहरू दिन्छौँ। हामी विश्वासमा भर्खर विश्वासी भएका छौँ, अघि बढ्दैछौँ भने हाम्रो पहिलो चाहिँ आधारभूत शिक्षा हामीले पाउँदछौँ। दुध खाने, दही खाने, खिर खाने, होइन, त्यो एकदम हार्ड कुरा होइन, चट्ट निभाउन सक्ने, चट्ट निल्न सक्ने कुराहरू। त्यसपछि युवक जस्तै वचन र प्रार्थनामा गहिरो अभ्यास गर्दछ। अब हामी युवक अवस्थामा पस्दै जाँदाखेरि चाहिँ अब हामी त्यही अनुसारको कुराहरू हामी सिक्दै जाँदछौँ। र अन्तिममा चाहिँ पिता जस्तै परमेश्वरको प्रत्यक्ष उपस्थितिमा परिपक्व जीवन जिउनमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि सक्षम हुन्छौँ। यसले हामीलाई यो देखाउँछ कि विश्वास केवल सुरु गर्ने कुरा होइन, तर निरन्तर बढ्दै जाने कुरा हो। तपाईँ र मेरो विश्वास चाहिँ अब सुरु गरिसकेपछि अब सिद्धियो भन्ने होइन, तर यो विश्वासलाई चाहिँ तपाईँ र मैले निरन्तरता दिने। कतिपय अवस्थामा शङ्का आउन सक्छ, कतिपय अवस्थामा होइन यो त हुँदैन कि क्या हो भने, कति विश्वासीले त ए येशू त फापेन कि क्या हो भन्ने जस्ता कुरा आउन सक्छ। किनकि जब तपाईँको आवश्यकताहरू पुरा हुँदैनन्, जब तपाईँको सङ्घर्षहरू तपाईँको चाहिँ यथावत रहन्छन्, जब तपाईँलाई चाहिँ होइन ओहो के भयो बहिनी भनेर तपाईँलाई हौसला दिने अथवा के भयो भाइ भनेर हौसला दिने व्यक्तिहरू हुँदैनन्, त्यतिखेर तपाईँ एक्लो महसुस हुन्छ। हो, त्यतिखेर अब विश्वासको जाँच हुन्छ। तपाईँ र मेरो विश्वास चाहिँ लैलैमा लागेर विकास भएको विश्वास थियो कि सत्यतालाई चिनेर चाहिँ त्यसमा होइन अघि बढेको विश्वास थियो। यदि लैलैमा लागेको विश्वास थियो भने ए यस्तो काम छैन भन्ने उल्टो गाली गर्ने, ल अबदेखि म यो मान्दिनँ भनेर उनीहरू कि त नास्तिक हुने कि त पुरानै कुरातिर फर्कने हुँदछ। तर जो व्यक्ति साँच्चै नै प्रभुलाई चाहिँ होइन सत्यलाई जानेर आएको हुन्छ, त्यो हरेक दुःख कष्टमा खाना पाए पनि पाओस् नपाए पनि पाओस्, राम्रो कपडा लाउन पाए पनि पाओस् नपाए पनि पाओस्, उसले दुःख सहन्छ, तर प्रभुको बाटोलाई उसले त्याग्दैन। प्रभुमा राखेको विश्वासलाई चाहिँ उसले के गर्दैन त भन्दाखेरि त्याग्दैन हो। यो चाहिँ अब तीनवटा ढोकाहरूको अर्थ हो। मुख्य वस्तु के थिए, त्यसपछिबाट कस्तो कुरा थिए भन्ने कुराहरू, आत्मिक अर्थको कुराहरू छ।
Excuse me sir.
हजुर।
त्यो पुरानो करारमा 10वटा आज्ञाहरू चाहिँ अब हामीले नयाँ करारमा दुईवटा आज्ञाको रूपमा परिणत गरेर चाहिँ त्यो पालना गर्नुपर्छ भन्नुभयो नि हजुरले।
हजुर।
त्यो चाहिँ के अरे मत्ती 22को 23 र के अरे 37 र 39मा दिएको दुईवटा महान हो, अब त्यसमा परिणत भएको हो।
त्यही हो, तिमीले आफ्नो परमेश्वरलाई के गर्नु भने?
हजुर, सारा प्राण आत्माले।
त्यही हो। त्यो दुईटा आज्ञामा नै सबै कुराहरू चाहिँ सम्मिलित भएका छन् है त। ल, अब महत्त्वपूर्ण कुरा क्वेसन एन्सरमा छ। धेरैजनाको प्रश्न के थियो भन्दाखेरि, सर एक्जाममा कस्तो प्रश्न आउँछ होला, के आउँछ होला, कसरी एक्जाम गर्ने होला भनेर मलाई फोन गरेर सोध्नु। एउटा कुरा तपाईँले के बुझ्नुपर्छ, पास त हुनैपर्छ, तपाईँको मार्क्स त ग्रेडिङ त आउनैपर्छ। अब सबैमा 40-40 आएर पनि हुँदैन, कम्ती पनि 60-70सम्म तपाईँले त ल्याउनै पर्छ, बुझ्नुभयो कि भएन? त्यसको निम्ति चाहिँ तपाईँहरूले मेहनत पनि गर्नु पर्यो। तपाईँलाई नोट दिइन्छ अनि एक्जाम पनि त्यही नोटबाट आउँछ, बुझ्नुभयो कि भएन? अब त्यो नोटको हुबहु लेख्नुभयो भने आउँदैन, तर त्यो नोटमा भनेको आफ्नो बुझाइ अनुसार लेख्नुभयो भने मार्क्स तपाईँको राम्रो आउँछ। अब नोट के खुरु खुरु लेख्नुभयो भने मार्क्स त आउँछ, तर सोचे जस्तो आउँदैन, बुझ्नुभयो कि भएन? अब क्वेसन एन्सर हेरौँ, कस्तो क्वेसन आउँछ। छोटो प्रश्न उत्तर। प्रस्थानको पुस्तकको मुख्य विषय के हो? हो, प्रस्थानको पुस्तकको मुख्य विषय के हो? के रहेछ प्रस्थानको पुस्तकको मुख्य विषय? छुटकारा र सिनै हो, छुटकारा र सिनै पर्वतसम्मको यात्रा नै यसले तपाईँ र मलाई देखाउने यसले भनेको मुख्य विषय हो। निस्तार चाडमा इस्राएलीहरूले के गर्नु पर्थ्यो? निस्तार चाडमा इजरायलीहरूले के, अब हेर्नु यहाँ मैले जुन लेखेको छ त्यही एन्सर हुनुपर्छ भन्ने छैन, तपाईँले यसलाई बुझेर लेख्ने। प्रस्थानको पुस्तकको मुख्य विषय के थियो भन्दाखेरि प्रस्थानको पुस्तकको मुख्य विषय चाहिँ परमेश्वरले चाहिँ इजरायलीहरूलाई मिश्रको दासत्वबाट छुटकारा दिएर चाहिँ परमेश्वरको महिमासम्म पुर्याउने हैन कुरा नै मुख्य विषय थियो। सिनै पर्वत भनेको परमेश्वरको महिमा होइन र प्रभुको महिमासम्म पुर्याउनु नै मुख्य विषय थियो भनेर तपाईँले भन्न सक्नुहुन्छ। निस्तार चाडमा इजरायलीहरूले के गर्नु पर्थ्यो? एउटा पाठो ल्याएर त्यसको रगत चाहिँ घरको ढोकामा के गर्नु पर्थ्यो? छर्नु पर्थ्यो, त्यही होइन र निस्तार चाडमा उनीहरूले गर्ने। अखमरी रोटीको चाडमा खमिरले के को प्रतीक, खमिर चाहिँ के को प्रतीक हो? अखमरी रोटीको चाडमा जुन खमिर प्रयोग गरिन्थ्यो, अब यो खमिर पनि तपाईँको चाहिँ अब कतिले तपाईँको एउटा स्पेसिफिक चाडमा उनीहरूले अब त्यो खाँदैनथे, अब कतिले चाहिँ तपाईँको खाँदै खाँदैनन् पनि, अब एकदम कट्टर यहुदीहरूले त्यसलाई खाँदै खाँदैनन्, चाख्दै चाख्दैनन्, हाल्दै हाल्दैनन्। तर कतिजनाले खानेहरूले पनि निश्चित चाड आउँदाखेरि चाहिँ नखाने, तर अरू बेला चाहिँ होइन खाने कुराहरू चाहिँ खाने कामहरू चाहिँ गर्दछन्। अब अहिलेको समयमा त तपाईँ र मैले खान्न भन्न पनि मिल्दैन, हरेक ठाउँमा त्यो हालेकै हुन्छ। अखमरी रोटीको चाडमा खमिरले चाहिँ के को प्रतीक अथवा यसले चाहिँ के के कुरालाई दर्शाउँछ? अघि मैले पढ्दै अघि मैले भन्दै गर्दाखेरि सब भनेको थिएँ, के थियो? एउटाले यसले चाहिँ एउटा पापको कुराको विषयमा देखाउँछ, अर्को पाखण्डको कुरामा देखाउँछ, अर्को झुटा शिक्षाको विषयमा, त झुटको कुरामा, झुटो शिक्षाको विषयमा चाहिँ यसले अहिलेको समयलाई हेर्दाखेरि यो खमिरको प्रतीकात्मक हो तपाईँको चाहिँ हेर्ने दृष्टिकोण। यसले चाहिँ के को प्रतिनिधित्व गर्दछ त भन्दाखेरि पाप, पाखण्ड र झुटा शिक्षाहरू। बुझ्नुभयो नि? लाल समुद्र पार गर्ने घटनाले अब क्रिस्चियनहरूको लागि के अर्थ दिन्छ अथवा तपाईँ र मेरो निम्ति विश्वासीहरूको निम्ति के अर्थ दिन्छ? लाल समुद्र पार गर्ने कुराले चाहिँ अर्थ के राख्दछ?
बप्तिस्मा हो सर।
पानीको बप्तिस्मा अर्थात् ख्रीष्टसँगै चिहानमा गाडिनु र नयाँ जीवनमा उठ्नु। बप्तिस्माको अर्थ त्यही होइन र? अर्को छ, सिनै पर्वतमा मोसाले के प्राप्त गरे? जब मोसा 40 दिनसम्म परमेश्वरसँग माथि थिए, झर्दाखेरि आउँदाखेरि के लिएर आए?
10 आज्ञा।
आज्ञा, व्यवस्था।
परमेश्वरको औँलाले लेखिएको के हो? 10 आज्ञा। अथवा यो तपाईँले लेख्दाखेरि परमेश्वरले औँलाले लेखिएको 10 आज्ञा भन्नु पर्दैन। सिनै पर्वतमा मोसाले चाहिँ के प्राप्त गरे त भन्दाखेरि 10 आज्ञा प्राप्त गरे, सिद्धियो।
अब long long question with answer.
Excuse me, excuse me sir.
हजुर।
एकचोटि अगाडिको क्वेसन एन्सर देखाइदिनु।
अब त्यो क्वेसन, अब त्यो एन्सर त मैले देखाइसकेँ। अब त्यो क्वेसन तपाईँहरूको ग्रुपमा आउँछ, अब त्यसको एन्सर तपाईँले खोज्ने हो। बुझ्नुभयो कि भएन? तपाईँलाई चखाएको मात्र, तपाईँ चखाएको मात्र हो, तपाईँहरू आफैले गर्ने हो त्यो।
एकचोटि।
लङ क्वेसन हेर्नु यहाँनिर। अब तपाईँले कति दिमागमा राख्नुहुन्छ त्यति कुरा हो। प्रस्थानको पुस्तकले इजरायलीहरूको चाहिँ मिश्रबाट छुटकारा र सिनै पर्वतसम्मको यात्राले हामी विश्वासीहरूको लागि चाहिँ आत्मिक जीवनलाई कस्तो शिक्षा दिन्छ? प्रस्थानमा जुन पुस्तकले जुन कुरा देखाइरहेको छ, इजरायलहरूको मिश्रबाटको छुटकारा अथवा मिश्रबाट निस्केर आएको कुरा र उनीहरू जुन सिनै पर्वतसम्मको जुन उनीहरूले यात्रा गरे हो, त्यो यो दुईटा कुराले चाहिँ हामी विश्वासीहरूको आत्मिक जीवनलाई चाहिँ कस्तो प्रकारको शिक्षा दिन्छ? यसले के देखाउँछ त? परमेश्वरले चाहिँ आफ्नो जनलाई अथवा आफ्नो मानिसहरूलाई चाहिँ उद्धार गर्नुहुन्छ। उहाँको शक्ति चाहिँ राष्ट्रहरूमा पनि प्रकट हुन्छ र उहाँको आज्ञा पालन गरेर मात्र जीवनमा चाहिँ विजय प्राप्त हुन्छ भन्ने कुरा हामीले सिक्न सक्छौँ। अब यो कुरालाई तपाईँले आफ्नो तरिकाले लेख्न सक्नु पर्यो। अब यो मैले मेरो तरिकाले लेखेको, अब तपाईँहरूले आफ्नो तरिकाले लेख्नु पर्यो। निस्तार चाड, अखमरी रोटीको चाड र अगौटे फलको चाडको आध्यात्मिक महत्त्वको व्याख्या गर्नुहोस्। यसले के आध्यात्मिक कुराको महत्त्व राख्दछ? निस्तार चाडले क्रिस्टको बलिदानद्वारा उद्धारलाई देखाउँछ। अखमरी रोटीको चाडले पाप हटाएर शुद्ध जीवन बिताउनु भन्ने कुरालाई देखाउँछ भने अगौटे फलको चाडले चाहिँ क्रिस्टको पुनरुत्थान र नयाँ जीवनलाई जनाउँदछ। त्यही होइन र? सिनै पर्वतमा परमेश्वरले चाहिँ परमेश्वरको प्रकटनले इजरायलीहरूलाई के सिकायो र आज हामीलाई यसले के शिक्षा दिन्छ? सिनै पर्वतमा जो मोसा चाहिँ होइन तपाईँको चाहिँ प्रकट हुनुभयो, त्यो कुराले चाहिँ तपाईँ र मलाई के सिकाउँछ? परमेश्वरको डर मान्न, उहाँको आज्ञा पालन गर्न र उहाँको उपस्थितिमा चाहिँ उपस्थितिलाई गम्भीरतापूर्वक लिन सिकाउँछ। आज हामीलाई पनि परमेश्वरको वचनमा अडिग रहन र पवित्र जीवन बिताउन चाहिँ यसले सिकाइरहेको हुन्छ। मोसाको पवित्र स्थानका तीन भागहरू outer court, holy place, most holy place र तिनको प्रतीकात्मक अर्थ स्पष्ट पार्नुहोस्। अथवा त्यहाँ राखेको पर्दाले के को प्रतिनिधित्व गर्दछ, सामदानले के को प्रतिनिधित्व गर्दछ, यी कुराहरू अघि हामीले हेरिहाल्यौँ। आउटर कोर्ट उद्धार र शुद्धताको प्रतीक हो। होली प्लेसले चाहिँ के देखाउँछ त भन्दा वचन, प्रार्थना र सङ्गतिको प्रतीक हो। र मोस्ट होली प्लेस जुन चाहिँ एकदम मोस्ट हाई जुन चाहिँ प्लेस छ, त्यसले चाहिँ परमेश्वरको प्रत्यक्ष उपस्थितिको चाहिँ प्रतीकको रूपमा चाहिँ यसले देखाउने काम गर्दछ। बुझ्नुभयो नि? किन भन्दाखेरि आउटर कोर्टले चाहिँ तपाईँको चाहिँ जब तपाईँ पहिलो श्रेणी, पहिलो ढोका तपाईँले पार गरेर जानुहुन्थ्यो, तपाईँको त्यहाँनिर चाहिँ एउटा ठुलो पानीमा चाहिँ बाटामा चाहिँ पानी राखिन्छ। अनि त्यो मानिस चाहिँ भित्र छिर्नको निम्ति चाहिँ पहिला त्यहाँ हात खुट्टा धोएर तपाईँ भित्र छिर्नुपर्छ। यो कुराले चाहिँ के देखाउँछ त भन्दाखेरि तपाईँको चाहिँ शुद्धताको कुरा देखाउँदछ। अनि यसले अर्को कुरा के पनि देखाउँछ त भन्दा उद्धारको कुरा पनि, तपाईँ विश्वास नगरी तपाईँ चाहिँ स्वर्ग रूपमा छिर्न सक्नुहुन्न। अनि त्यो टेबरनेकलमा पनि जो कोही मान्छे छिर्न सक्दैनथे, यहुदीहरू मात्र छिर्न सक्दथे, बाहिरको मान्छेहरू छिर्न सक्दैनथे। तपाईँको अनि होली प्लेस जुन होली प्लेस छ, मोस्ट होली प्लेसभन्दा अगाडि हो, त्यहाँ राखेका ती सबै कुराहरूले, सामदानका कुराहरूदेखि लिएर धुपबत्ती बालिरहने कुराहरूले चाहिँ के देखाउँछ भन्दाखेरि वचनको कुरा, प्रार्थनाको कुरा र सङ्गतिको प्रतीकको कुरा चाहिँ यसले देखाउँछ। Filling the blanks with answer. अब त एन्सर चाहिँ तपाईँले दिनुपर्ने हुन्छ। हुन त मैले पनि लेखेको छु, तर तपाईँको एन्सर दिनुपर्ने। निस्तार चाडमा इजरायलीहरूले को रगत ढोकाको चौकसमा छर्नु पर्थ्यो। के को रगत? के को रगत?
पाठोको।
पाठो है, यहाँ पाठी लेखेको छु है मैले, ल पाठो पाठी जे भए पनि भयो। अब दोस्रो, अखमरी रोटीको चाडमा खमिर घरबाट हटाउनु पर्दथ्यो। खमिर भनेको के हो?
पाप।
सही। लाल समुद्र पार गर्ने घटनाको प्रतीक के हो? यसले के कुरा देखाउँदछ? यसको कतिपय एन्सरहरू माथि आइसक्यो, तपाईँले हेर्नु थाहा पाउनु भयो भएन?
बप्तिस्मा।
हो। सिनै पर्वतमा मोसाले प्राप्त गरे
10 आज्ञा।
महापवित्र स्थानभित्र राखिएको थियो।
सामदान के अरे सन्दुक।
करारको सन्दुक।
भयो?
भएकै छैन सर।
अब त्यो त कहाँ तपाईँहरूले गर्ने हो, म क्वेसन दिन्छु तपाईँहरूलाई, तपाईँहरूले फेरि गर्ने हो। हुबहु चाहिँ लेख्नु भएन, आफ्नो शब्दमा लेख्नुपर्छ है। आइडिया दिएको मैले तपाईँहरूलाई। True and false.
होइन, त्यो फिल इन the ब्ल्याङ्क्सहरू त हुबहु भइहाल्छ नि, होइन सर?
त्यो त हुबहु हुन्छ। लङ क्वेसन, सर्ट क्वेसन भनेको अब ट्रु एन्ड फल्स पनि एउटै हुने भयो त। प्रस्थानको पुस्तक इजरायलीहरूको चाहिँ मिश्रबाट छुटकारा र सिनै पर्वतसम्मको यात्राको कथा हो त?
प्रस्थानको पुस्तक इजरायलीहरूको मिश्रबाट
प्रस्थानको पुस्तकले इजरायलीहरूको छुटकाराको विषयमा र सिनै पर्वतसम्मको यात्राको विषयमा कुरा गर्छ यसले कि गर्दैन?
गर्छ।
कन्फ्युज हुनुपर्ने कुरै छैन। अखमरी रोटीको चाडमा खमिरलाई धार्मिकता र सत्यको प्रतीक मानिन्छ।
झुट।
फल्स।
लाल समुद्र पार गर्ने घटना क्रिस्टको पुनरुत्थानसँग सम्बन्धित छ।
फल्स।
हाँ?
ए सरी। लाल समुद्र
कन्फ्युज हुनुभयो। पानीको बप्तिस्माले के देखाउँदछ सर? होइन, पानीको बप्तिस्माले तीनवटा कुरा देखाउँछ। तीनवटा कुरा मध्ये एउटा कुरा यहाँ गरिएको छ, खमिरलाई इङ्गित गरेर है, कन्फ्युज नहुनु होला। सिनै पर्वतमा मोसाले दुई शिलापाटी लेखिएका 10 आज्ञा प्राप्त गरेका हुन् त?
हो, ठिक।
ट्रु।
महापवित्र स्थानमा धुपको वेदी राखिएको थियो हो?
हो।
महापवित्र स्थानमा धुपको वेदी राखिएको थियो।
फल्स। सन्दुकको के अरे करारको सन्दुक राखेको थियो।
हो। Match the following. अब हेर्नु, यहाँ हेर्नु, म्याच the फलोइङमा के छ? पाप हटाउने शिक्षा, पाठोको रगतद्वारा उद्धार, 10 आज्ञा प्राप्त, करारको सन्दुक, पानीको बप्तिस्माको प्रतीक। अब यी चाहिँ के हुन् त भन्दाखेरि तपाईँले मिलाउनु पर्यो, कहाँ मिल्छ? निस्तार चाड, निस्तार चाडसँग कुन मिल्ने भयो?
पाठोको रगत।
हजुर?
पाठोको रगत।
हो, कन्फ्युज हुनु भएन। अखमरी रोटीको चाड।
पाप हटाउने। पाप हटाउने
शिक्षा।
लाल समुद्र पार।
बप्तिस्मा।
पानी
पानीको बप्तिस्माको प्रतीक।
सिनै पर्वत।
10 आज्ञा प्राप्त।
10 आज्ञा प्राप्त।
महापवित्र स्थान।
करारको सन्दुक।
करारको सन्दुक।
ल, बुझ्नुभयो कि भएन?
बुझ्यौँ सर।
अब तपाईँहरूलाई आउने प्रश्नहरू यस्तै हुन्। अब यही आउँछ भन्ने त होइन, तर यस्तै आउने हुन्। बुझ्नुभयो कि भएन? अब तपाईँहरूलाई होमवर्कको निम्ति यो प्रश्न दिन सकिन्छ, तर अब म्याच the following जुन तपाईँलाई मैले भने अब त्यही आउँछ भन्ने होइन, त्यसमा शब्द चेन्ज भएर अरू आउन सक्छन्। तर आउने एक्जाममा आउने तपाईँको शैली फर्मेट चाहिँ यही हो। अब यो जति पनि चार पाँचवटा फर्मेट छ, त्यो चार पाँचवटा फर्मेटमा चार पाँचवटै नआउला, त्यसमा दुईवटा मात्र आउन सक्ला, तिनवटा मात्र पनि आउन सक्ला। अब त्यो सरहरूले कुन आधारमा बनाउनुहुन्छ भन्ने कुरा हो। अब हामीले एक्जाममा यो फर्मेट चाहिँ युज गर्नु है भन्दाखेरि कति सरले दुईवटा युज गर्नुहुन्छ, कतिले तिनवटा युज गर्नुहुन्छ, कतिले चारैवटा पनि युज गर्नुहुन्छ, कतिले एक्स्ट्रा पनि ल्याउनुहुन्छ। तर एक प्रकारको यो शैली चाहिँ यति नै हो, यहाँभन्दा बाहिर चाहिँ छैन। अब लङ क्वेसनमा चाहिँ तपाईँको चाहिँ नम्बर अनुसार हुन्छ। अब लङ क्वेसन 10 नम्बरको लेख्नु भनेको छ भने अब त्यो जब दुईवटा तिनवटा तपाईँको चाहिँ प्याराग्राफ लेखेर 10 नम्बर आउँदैन, बुझ्नुभयो कि भएन? 5 नम्बरको लेख्नु भनेको छ भने कम्तीमा तपाईँको चाहिँ 1 देखि 1.5 पेज हुनु पर्यो, अथवा तपाईँले टाइप गर्नु भएको छ भने 1 पेज हुनु पर्यो, हातले लेख्नु भएको छ भने 1 देखि 1.5 पेज हुनु पर्यो। अब फेरि यहाँ कतिजना विद्यार्थीहरूले त 5 नम्बर आउँछ भनेर म आउँछ भनेर 5 नम्बरको क्वेसनलाई सरले त 1 देखि 1.5 पेज लेख्नु भनेको छ, अनि अक्षरै फेरि तपाईँको ठुल्ठुलो बनाइदिएको छ। त्यो काउन्ट गर्दाखेरि 10 देखि 12 हरफ पनि हुँदैन, त्यो पनि होइन। फेरि तपाईँको नर्मल अक्षरमा चाहिँ तपाईँको 1.5 पेज, 1 देखि 1.5 पेज हुनु पर्यो भन्न खोजेको है। अब कतिले तपाईँको 30 नम्बरको अब क्वेसन तपाईँको लेखेको छ भनेदेखि 30 नम्बरको लागि त तपाईँले चाहिँ 1-2 पेज लेखेर भएन। 30 नम्बरको क्वेसनमा कसैले तपाईँलाई परमेश्वरको अस्तित्वको बारेमा लेख्नुहोस् भनेर प्रश्न गर्यो भनेदेखिबाट त 30 नम्बरको मार्क्स छ भनेदेखिबाट त्यसमा तपाईँको अस्तित्वको बारेको 10वटा सिद्धान्तलाई लेख्नु पर्यो।
अथवा इजरायलीहरूको तपाईँको चाहिँ क्याप्टिभिटीदेखि लिएर अर्थात् मिश्र देशदेखि लिएर सिनै पर्वतसम्मको यात्राबाट तपाईँले के सिक्नुहुन्छ भन्यो भनेदेखिबाट त्यसको बेली विस्तार लाउनु पर्यो। अनि तपाईँले सिकेको कुरा अन्तिममा चाहिँ यसबाट चाहिँ अन्तत यसबाट चाहिँ हामीले यो कुरा सिक्छौँ भनेर लेख्नु पर्यो। बुझ्नुभयो कि भएन? त्यो भएको कारणले गर्दा यो तपाईँहरूसँगै तपाईँहरूले आफूले जुन तरिकाले बुझ्नुहुन्छ तपाईँको बुझाइ हामीले हेर्ने हो। लङ क्वेसनमा चाहिँ तपाईँहरूको बुझाइ हेर्ने हो, किनकि short question filling the blanks भनेको त सबैलाई आउने कुरा हो, त आँखा चिम्लेर ख्यास ख्यास गरेर लेख्न सकिहाल्छ। तर मेन फोकस चाहिँ के हुन्छ भन्दाखेरि short question plus long question. Short question भन्दाखेरि लङ क्वेसनमा चाहिँ हाम्रो ध्यान किन जान्छ भन्दाखेरि तपाईँले पढेपछि तपाईँले बुझेको कुरा चाहिँ कसरी लेख्दै हुनुहुन्छ भन्ने कुरा हेर्नको निम्ति। अनि त्यसले चाहिँ हामीलाई एउटा अन्डरस्ट्यान्डिङ के दिन्छ त भन्दा ए उहाँले बुझ्नु भएको रहेछ है, 100%मा लगभग लगभग 40-50% पनि उहाँले बुझ्नु भएको रहेछ भन्यो भनेदेखिबाट त्यो चाहिँ सेटिस्फ्याक्टरी हुन्छ। बुझ्नुभयो कि? त्यही भएर लङ क्वेसन दिनुको कारण त्यही हो। कतिजनाले लङ क्वेसन चाहिँ 10-10 मार्कको चाहिँ के दिएको हुन्छ त भन्दाखेरि 10वटा दिएको हुन्छ, अरू केही फर्मेट हालिदिनुहुन्न, 10-10 मार्कको 10वटा क्वेसन दिनुहुन्छ। अनि त्यो 10वटा तपाईँले 10-10 मार्कको गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि तपाईँले पढेको कुरा के त, के बुझ्नुभयो भन्ने कुराहरू। त्यही भएर हामीले चाहिँ तपाईँहरूलाई के बताउन खोज्दैछौँ भन्दाखेरि तपाईँले बुझ्नु चाहिँ पर्यो। तपाईँहरू सेवकाईको क्षेत्रमा हुनुहुन्छ भनेदेखिबाट तपाईँले बुझेर काम गर्नु पर्यो भन्न खोजेको होइन। वचनको व्याख्या, बाइबलको व्याख्या, बाइबलको वचन तपाईँले बाहिर सेकुलर मान्छेहरूलाई दिनु त एउटा बाइबल पढेर ल मत्ती एक अध्यायबाट यो पढेर वचन बाँड् त भन्यो भने हाम्रोभन्दा दामी तरिकाले वचन बाँडिदिन्छ, मिठास राखेर वचन बाँडिदिन्छ। तर अब अहिले हामीलाई त्यस्तो किसिमको वचन प्रचार चाहिएको होइन, हामीलाई त कन्टेक्स्ट अनुसारको वचन चाहिएको। त्यसले भन्न खोजेको कुरा के हो चाहिएको? यूहन्नाले चाहिँ ए दुष्ट, ए पापी हो त्यतिखेरको समय भन्दै गर्दाखेरि चाहिँ किन बोलेको होला त्यतिखेर भन्ने कुरा। अब त्यसको प्रत्यात्मक कुरा चाहिँ यहाँनिर के हुन सक्छ अहिलेको समयमा भन्ने कुरालाई हेरेर त्यसलाई आधार बनाएर होइन, त्यसको कन्टेक्स्टलाई चाहिँ तलमाथि नगरिकन अनि हाम्रो अहिलेको समयमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि वचन चाहिँ बाँड्ने कुरा। त्यही भएर हर्मोनेटिक्स र होमोलेटिक्स राखेको कारण त्यही हो। यो तपाईँहरूले पढ्न एकदम जरुरी। तपाईँ 20 वर्ष सेवकाई गर्नुभएको होस्, तर तपाईँले यो कुरा बुझ्नु भएको छैन भनेदेखिबाट बुझ्नु भएन। एउटा नानीले क ख ग घ लेख्न सिक्दैन इनिसियल फेजमा भनेदेखिबाट उसले आफ्नो नाम लेख्न सक्दैन। बुझ्नुभयो कि भएन? उसले आफ्नो नाम लेख्नलाई पनि ऊ 40 वर्षको उमेरमा पुगेको छ भने पनि त्यो लेख्नलाई उसले सिक्नै पर्छ। ऊ 50 वर्ष पुगेको छ भने पनि उसले त्यो लेख्नलाई सिक्नै पर्छ। त्यही भएर अहिले नै सिक्ने कुरा चाहिँ त्यो है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ सिकौँ, अघि बढौँ है। अब हामीले कसरी सहायता गर्ने भन्ने कुरा त्यो हामी गर्छौँ, तर तपाईँहरूले चाहिँ आफ्नो तरिकाबाट नि के गर्नु पर्यो, काम चाहिँ गर्नु पर्यो। ल हामी प्रार्थना गरौँ। मैले छोटो लिन्छु भने 7:40 भइसकेछ, ए 20 भइसकेछ है। म पनि त्यहाँ आज कलेजमा यसो पस्नुपर्ने छ, पाटन कलेजमा। तपाईँहरूसँग केही क्वेसनहरू छ भने लेखेर राख्नुहोस्, मलाई वाट्सएप गर्नुहोस् है, म तपाईँहरूलाई चाहिँ त्यसको एन्सर दिन्छु, नत्र अब आउने आइतबारको क्लासमा हामी त्यसको विषयमा डिस्कस गरौँ है। हुन्छ?
हुन्छ सर।
हामी प्रार्थना गरेर हामी अघि बढौँ। ल पूर्ण सर, ल हजुरले प्रार्थना गर्नुहोस्। हजुर।
के अरे त्यो यो हामी सबै रेकर्डेड भिडियो आउँछ नि होइन सर हामीलाई?
तपाईँहरूको सबै आउँछ, मैले तपाईँहरूलाई भनिहालेँ रेकर्डेड भिडियो आउँछ। जसले सब्सक्राइब गर्नुभएको छ उहाँहरूकोमा ठ्याक्क ठ्याक्क नोटिफिकेसन बेल आउँछ। अब गर्नु भएको छैन भने चाहिँ गर्नुहोस्, बुझ्नुभयो कि भएन? तपाईँले गर्नुहोस् अनि नोटिफिकेसनलाई तपाईँले अन गरेर अलमा राख्नुहोस्, तपाईँहरूको ठ्याक्क अपलोड भएर आउन साथ तपाईँहरूकोमा नोटिफिकेसन आइहाल्छ। है म तपाईँलाई त्यो पनि देखाइहालेँ, एकैछिन बक्नुहोस्, यहाँ हेर्नुहोस् है। अब यो चाहिँ यो युट्युब भयो। युट्युबमा अब यहाँ तपाईँको यहाँ मेरो भिडियोज भन्ने छ, तपाईँहरू चाहिँ डाइरेक्ट त्यो लिङ्कमा क्लिक गर्नुभयो भने प्ले स्टोरमा तपाईँहरू जानुहुन्छ। अब हेर्नु यसरी तपाईँको च्यानल आउँदै गर्दाखेरि यहाँ प्लेलिस्ट भन्ने छ। प्लेलिस्टमा जानुभयो भनेदेखिबाट तपाईँको सब्जेक्ट के के हो यहाँनिर देखाउँछ। चर्च एडमिनिस्ट्रेसन भयो होइन, बिब्लिकल हर्मेन्युटिक्स भयो, नेपाली चर्च हिस्ट्री भयो, हिस्ट्री अफ इजरायल भयो, डक्ट्रिन अफ गड भयो, ओटी सर्वे भयो। अब तपाईँलाई जे हेर्न मन लाग्छ यहाँ क्लिक गर्ने, जाने हो। त्यसपछिबाट भिडियो आउँछ, भिडियोमा क्लिक गर्ने अनि है त, यो चाहिँ तपाईँहरूले गर्नु पर्यो।
ए, अहिलेसम्म यो थाहा नै रहेनछु।
मैले भनिरहेको छु तपाईँहरूलाई भन्न चाहिँ। ल त त्यसको लागि चाहिँ सब्सक्राइब चाहिँ तपाईँहरूले गर्नु होला। गर्नु भएको छैन भने पनि मैले जुन लिङ्क पठाइदिएको छु त्यो लिङ्कमा क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ। ल पूर्ण सर, हजुरले अगुवाई गरिदिनुहोस्।
ल हुन्छ हुन्छ, धन्यवाद सर। ल सबैजनालाई जय मसीह। हामी प्रार्थना गरौँ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, तपाईँले आज हामीलाई बिहानदेखि अहिलेसम्म हाम्रो क्लास सुरुदेखि अन्तिमसम्म प्रभु सहायता गर्नुभयो, हाम्रो सरको साथमा रहनुभयो, हामीलाई पुरानो करारको सर्वेक्षण सम्बन्धी सिकाउनु भयो प्रभु। अनि हामी जतिजना सुन्ने अनि सिक्ने छौँ प्रभु, हामीलाई पनि बुझ्ने ज्ञान दिनुहोस् प्रभु। जे जति आज हामीले सुनेका छौँ, पढेका छौँ र सिकाउनु भएको छ प्रभु, यो सबै हाम्रो सबैको जीवनमा लागू गर्नको निम्ति अनि सिकेका कुराहरूलाई सिकाउनको निम्ति प्रभु हामीलाई अगुवाई गर्नुहोस् प्रभु। धन्यवाद छ प्रभु, सरको व्यक्तिगत जीवनमा, सेवकाईमा, उहाँको परिवारमा, उहाँको मण्डली परिवारमा प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु। र हामी जे जतिजना यहाँ विद्यार्थीहरू छौँ प्रभु, सबैको साथमा रहनुहोस्, सबैको काममा, व्यवसायमा, पढाइमा प्रभु तपाईँले सहायता गर्नुहोस् र जे जतिजना आउन सक्नु भएन उहाँहरूको पनि साथमा तपाईँ रहनुहोस् प्रभु। धन्यवाद छ प्रभु। अब हामी यहाँबाट छुट्ने छौँ प्रभु, अनि सबैजना आफ्नो आफ्नो काममा अनि हाम्रो व्यवसायमा, पढाइमा हामी जानेछौँ र प्रभु तपाईँले हामीलाई एक एकलाई चलाउनुहोस् जबसम्म भोलि हामी यही समयमा हामी भेट्नेछौँ र प्रभु सिक्ने कुराहरू सिक्नेछौँ र हामीलाई तयारी हुनको निम्ति सहायता गर्नुहोस्। धन्यवाद। सबै कुरो तपाईँको हातमा राख्दै माग्छु आशिष येशू प्रभुको नाउँमा, आमेन।
आमेन, आमेन। हुन्छ, सबैलाई जय मसीह।
हुन्छ, जय मसीह।
भोलि भेटौँ फेरि।
जय मसीह, जय मसीह।
जय मसीह।
जय मसीह।